राख्नु होइन होइन तपाईँको बिच होइन, मैले थोरै कुरा राख्छु, सुन्नु ल भन्नु।
र केपी ओली मात्रै पर्सनालिटी हो त, माधव नेपाल होइन, झलनाथ खनाल होइन, वामदेव होइन, अरू नेताहरू होइन। यो बुझ्ने तरिकै गलत छ के भनेको। तपाईँले प्रचण्डमाथि टेकेर केपी ओली अग्लो बनाउने एकता गरेर होला, त्यसरी बोल्नु, त्यसरी बुझ्न केपी ओलीको प्रवृत्तिको पत्ता साफ गर्ने हो, जनताले गर्छ त्यो कुरा, त्यो कुरा लेखेर राख्नु होला।
प्रचण्डको जित भयो, मैले त्योभन्दा अगाडि तपाईँलाई मैले थोरै कुरा बोल्नु। प्रधानमन्त्रीलाई चाहिँ कामै गर्न नदिने गरी 24 घन्टा, आज एउटा बार्गेनिङको कुरा छ, भोलि एउटा बार्गेनिङको कुरा छ, पर्सि अर्कोले अर्को बार्गेनिङ ल्याएर आउँछ।
उहाँले रोजेका मान्छेहरूलाई मन्त्री बनाएर पठाइएको छ होइन?
ए भने
त्यो हामीले त्यो उठाएको थियौँ
तपाईँ
तपाईँहरूले गर्नुभयो यसको नाइटो भनेको के
त्यतिखेर के थियो भने, सुन्नुहोस्, केपी ओलीले नचाहेको भए गणतन्त्र पनि आउँदैन थियो।
मलाई देशको प्रधानमन्त्रीको जिम्मेवारी लिएर जाने अनि बिचमा भाग्न मिल्छ उहाँले? पार्टीले त्यसभित्र त्यहाँ जवाफ दिनु पर्दैन जनताको बिचमा। एकता
जनताको राय त हो नि त,
सरकार बनाउने सन्दर्भमा,
गर्छौँ भनेको छैन, पार्टी एकता गर्छौँ भनेको छैन, हामी
जनताको राय त हो नि।
सरकार बनाउने सन्दर्भमा
चुनावी आम सभामै हामी एकता गर्छौँ पनि भन्नुभएको छ
गठबन्धनबाट जान्छौँ भनेको होइन।
बिल्कुल बिल्कुल भन्यो।
तपाईँहरूले।
हामीले 2-2.5 वर्ष अगाडि जनताले निर्वाचित गरेर पठाएको छ, जनताले दिएको अभिभारा छ, त्यो अभिभाराबाट भाग्ने आफू।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। म नवराज तानुक। पछिल्लो समय नेकपाभित्रको विवादले यतिखेर पार्टी विभाजनको अब औपचारिकता मात्रै बाँकी छ। एक पक्षीय सडकमा हुनुहुन्छ र यो संसद विघटन असंवैधानिक र संविधानका विरुद्ध भयो, क्रूर र निर्ममतापूर्वक संविधानको हत्या गरियो भनेर हिजो मात्रै प्रचण्डले मञ्चबाट उद्घोष गर्नुभयो। र अर्को थरी अब चुनावमा जानुपर्छ, जनताको जनादेशबाट भाग्न पाइन्न भनेर यो हुर्की हानिरहँदा अबको यात्रा के हुन सक्छ? नेपालको राजनीतिक भुमरी जसरी अहिले चाहिँ घेरिएको छ, एउटा चक्रव्यूह बनेको छ, यो परिस्थितिबाट नेकपा फुटेसँगै अब आधिकारिक नेकपा को हो त? यी लगायतका विषय प्रसङ्ग र पछिल्लो समयको नेपाली राजनीतिको बारेमा आज विशेष गरी नेकपाको आन्तरिक किचोलो र पार्टी विभाजनको विषयमा रहेर केन्द्रित रहेर आजको डिबेटमा हामी कुराकानी गर्दैछौँ। हामीसँग दुईजना बडो महत्त्वपूर्ण नेताहरू हुनुहुन्छ, युवा नेताहरू। विशेष गरी हामीसँग प्रचण्ड नेपाल समूहका चाहिँ प्रभावशाली युवा नेता हामीसँग हुनुहुन्छ युवराज चौलागाई, र त्यसै गरी हामीसँग ओली समूहका चाहिँ केन्द्रीय सदस्य युवा नेता डेजी पाण्डे हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ। म पहिलो प्रश्नको सुरुवात गर्न चाहन्छु पाण्डेजीबाट। पाण्डेजी, तपाईँहरूले संसद विघटन गरिदिनु भयो र चुनावमा होमिनुभयो, यो अहिलेको आवश्यकता हो या हुर्कियो या पार्टी फोड्न तपाईँहरू तयार भएर यो किसिमको रणनीति तयार पार्नुभयो, के हो खास?
यो संसद विघटन हामीले गरे होइन, सरकारले गरे सरकारले गरे
कसले गर्यो? तपाईँहरूले नगरेर कसले गरेको त? किन तपाईँहरूको पार्टीको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँहरू ओलीको पक्षधर, अनि ओलीजीले यस्तो गरिरहँदा तपाईँहरू बचाउ गरिरहनु भएको छ त, अनि किन?
पक्षधर होइन। हामी पार्टीमा पहिलो अध्यक्षकै नजिक नजिक छौँ। त्यसो भएर चाहिँ हामीले यो संसद विघटन गरे होइन, मन्त्री परिषदको निर्णयले संसद विघटन गरे हो र त्यो संसद विघटनलाई चाहिँ कसरी लिने भन्ने अहिले डिबेट छ नेपालमा। हाम्रो कुरा के छ भने, म पर्सनल्ली दुई तिहाईको बहुमत हामीले जोगाउन सकेनौँ।
हजुर,
यसमा हामी सबै अहिलेका चाहिँ यो राजनीतिक सिनारीमा देखेका सबै राजनीतिक पार्टी एकसाथ दोषी छौँ। जनताले करिब करिब हामीलाई चाहिँ 5 वर्षको म्यान्डेट दिएको थियो, त्यो 5 वर्षको म्यान्डेट हामीले पुरा गरेनौँ। यसमा व्यक्तिगत रूपमा म पनि यसमा दुःखी छु। तर सरकारसँग मैले बुझेअनुसार योभन्दा दोस्रो विकल्प थिएन। थुप्रै करिब करिब 1.5 वर्षसम्म यो सरकारले अहिलेसम्म 1.5 वर्षसम्म सरकारले तान्दा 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 यो संसद विघटन, त्यसपछि पार्टी विघटन, यी सबै कुरामा चाहिँ हामी सबै नजिकबाट जानकार छौँ। यी विभिन्न प्रवृत्तिहरूले यो सरकार त्यसपछि गएर यो सदन विघटनको चाहिँ एउटा डिलमा हामीलाई पुर्यायो, जो वास्तवमै इतिहासमा दुःखद कुरा हो। तर त्योभन्दा बाँकी हामीसँग अर्को विकल्प केही पनि थिएन र हामी संसदीय व्यवस्थामा आइसकेकाले संसदीय व्यवस्थालाई शिरोधार्य गर्ने राजनीतिक पार्टीले यो प्रतिस्पर्धा चुनावी प्रतिस्पर्धामा जानुपर्छ।
भने प्रधानमन्त्री ठिक गर्नुभयो कि गलत गर्नुभयो त? प्रधानमन्त्रीले ठिक गर्यो भनेर तपाईँहरू त बचाउमा उत्रिनु भएको छ।
प्रधानमन्त्रीले होइन, यो मन्त्री परिषदले गरेको निर्णय हो। मन्त्री परिषद स्वाभाविक छ,
त प्रस्ताव त प्रधानमन्त्रीले नै लग्नु भयो नि त संसद विघटन गरौँ भनेर, किनभने अन्य मन्त्रीहरूले त राजीनामा दिएका छन्, 7-8 जना मन्त्रीहरूले।
स्वाभाविक रूपमा प्रधानमन्त्रीले यो नेतृत्व गर्नै पर्छ। यो संसदीय व्यवस्थामा कार्यपालिकाको प्रमुख भइसके पछाडि उहाँले चाहिँ यो निर्णय प्रस्ताव राख्ने र त्यो निर्णयलाई चाहिँ क्यारी गर्ने कुरा र त्यसका चाहिँ फाइदा बेफाइदा, त्यसका चाहिँ गुण अवगुण सबै उहाँले बोक्नु स्वाभाविक छ। त्यो उहाँले निर्धक्कपूर्वक बोक्नु पनि भएको छ। र उहाँले के भन्नुभएको छ भने मसँग योभन्दा बाँकी विकल्प थिएन। दुई तिहाईको बहुमतको सरकारलाई
तर जनतालाई आज अपमान गर्नुभयो, जनताको मतको कदर गर्नु पर्दैन? संविधानभन्दा ठुलो व्यक्ति हुनसक्छ डेजी पाण्डेजी, तपाईँ एउटा भनौँ राजनीतिको विद्यार्थी भएको नाताले किन यो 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 किसिमको गन्दा राजनीति गर्न मिल्छ?
हामीलाई थाहा छ, हामीलाई थाहा छ र हामीले च्यालेन्जपूर्वक भनेका छौँ कि हामी जनताको बिचमा जाने हो, जनतालाई टाढा राख्ने होइन। जनताले साँच्चै हामीले यो सरकारले गरेको चाहिँ संसद विघटनलाई जनताले चाहिँ अस्वीकार गर्ने हो भने हामी 6 महिनापछिको चुनावबाट त्यो परिणाम स्वीकार गर्न तयार छौँ। हामीलाई थाहा छ साँच्चै गलत हो भने हुँदा खाँदाको संसद विघटन गरेर, हुँदा खाँदाको सरकार विघटन गरेर, जनताको पक्षमा काम गर्ने थलोलाई विघटित गरेर हामी चाहिँ त्यसपछि गएर चाहिँ घरमा बस्नका लागि चाहिँ यो निर्णय लिएको होइन। जनताले यो निर्णयलाई अस्वीकार गर्यो भने
प्रधानमन्त्री तानाशाह हुनुभयो, श्री 3 महाराज धीराज पल्टिनुभयो, उहाँ त जङ्ग शैलीमा जानुभयो, जङ्गे शैलीमा।
श्री 3लाई हामीले पढेका छौँ, देखेका धेरै थोरैले होला, मलाई लाग्छ धेरै थोरै मान्छे जीवित छैन अब त्यो देखेका। र ती पढ्दै गर्दा चाहिँ श्री 3 भन्नेहरूले चाहिँ त्यति सजिलो श्री 3 हुन पाएको भए, त्यति सजिलो श्री 3 हुने भएको भए मलाई लाग्छ यो व्यवस्थाका विरुद्धमा थुप्रो यति मान्छेहरू मर्ने थिएनन्, थुप्रो मान्छेले आफूलाई चाहिँ यो आन्दोलनमा समर्पित गर्ने थिएन, थुप्रो मान्छेहरू आज अङ्गभङ्ग छन्, थुप्रो मान्छेहरू आज चाहिँ बेहाल भएर बसेका छन्, कतिको घरद्वार छैन, कतिको घरबार छैन, छोराछोरी मान्छेले लस गरेका छन्, सम्पत्तिको कुरा छारौँ। यो सबै कुरा गर्दै गर्दा के छ भने श्री 3 त्यति सजिलो यो व्यवस्थामा हामीले देखेका जस्तो श्री 3 हुन पाउने भएको भए हामी 62 63को आन्दोलनमा मात्र हामीले चाहिँ गणतन्त्रको कुरा गरिरहँदा यी सडक हामीले देखेका छौँ।
अनि जनताको यत्रो बलिदानी त्याग तपस्याबाट प्राप्त भएको उपलब्धिलाई एकजनाले चाहिँ कुल्चिन मिल्छ?
बिल्कुल एकजनालाई तपाईँले भनेअनुसार एकजनाले कुल्चिन पनि मिल्दैन र एकजनाले जोगाउन पनि सक्दैन। सामूहिक यसमा चाहिँ दायित्व, सामूहिक प्रतिबद्धता चाहिन्छ।
आज सबले प्रधानमन्त्रीलाई भन्दै हुनुहुन्छ तपाईँले गलत गर्नुभयो, अलोकतान्त्रिक, असंवैधानिक, क्रूर र निर्ममतापूर्वक चाहिँ संविधानको हत्या गरियो।
मैले यसको बारेमा भने यो दुईटा डिबेट यसमा चलिरहेछ। यो असंवैधानिक छ भन्ने डिबेट पनि छ र यो आवश्यकता हो भन्ने डिबेट पनि छ। यो असंवैधानिक हो कि संवैधानिक हो भन्ने कुरा सर्वोच्चमा गइसकेको छ। यसको विषयमा हामीले बोल्नु हुँदैन। सर्वोच्चको फैसलालाई हामीले शिरोधार्य गर्नेछौँ, यसमा काहीँ कतै कुनै शङ्का छैन।
तर उहाँहरू त सडकमा आउनु भएको छ नि त फेरि,
त्यो उहाँहरूको कुरा हो। सडकमा आउनेलाई मैले किन आएँ म भन्दिनँ र यो बुझाइको कुरामा छ।
होइन यो सचिनुपर्छ, यो न्याय हुनुपर्छ हामीलाई, हामी चाहिँ सडकबाट दबाब दिँदैछौँ भनेर भन्नुभएको थियो।
हामी सडकभन्दा ठुलो जनता छ, त्योभन्दा पर जनता छ, यो सडकमा आएको भन्दा पर जनता छ। तिनले वैशाख 17 र 27 गते हुने चुनावमा यो कदम गलत हो भने सजाय दिनुपर्छ।
तर सडकमा पनि त यो कदम गलत हो भनेर आवाज त उठिरहेछ नि त, ती जनता होइन नि त त्यसो भए।
म पनि त जनता हो नि, जानुपर्छ, जनताको टेस्ट हुनुपर्छ, त्यहाँ हामीले हेर्ने हो गलत हो कि होइन भन्ने कुरा। हामी केही केही राजनीतिको चाहिँ एक प्रक्रियामा पुगेका मान्छेहरू, एक ओहदामा पुगेका मान्छेहरू, एक सर्कलमा गएका मान्छेले सबै कुराको फैसला गर्नु हुँदैन। 3 करोड जनताको बिचमा जानुपर्छ भन्ने कुरा मेरो कुरा
चौलागाईजी, अब उहाँहरूले दुईटा कुरा राख्नु भएको छ। एकातिर यो अदालतको विषय हो, तपाईँहरू सडकमा आउनु राम्रो होइन भन्नुभएको छ। अर्कोतिर यसको विकल्प थिएन, चुनावमा जानै पर्थ्यो र यो संवैधानिक रूपमा चाहिँ प्रधानमन्त्रीको अधिकार हो, यो गर्नुभयो, ठिक गर्नुभयो भन्ने तर्क छ।
यो पहिलो कुरा त के भने यो प्रकारको बहस गर्ने ठाउँमा नेपाल कम्युनिस्ट पार्टी, हामी पार्टीका नेताहरू आइपुग्नु नै जनताको एउटा अपमान हो। नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 नजिकको बहुमत दिएर पठाएका थिए। त्यो बहुमतलाई कसरी लिने भन्ने बारेमा पार्टीभित्र अलिकति बहस छलफल थियो। प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो मलाई आएको बहुमत हो भन्ने ढङ्गले पेस हुनुभयो। मलाई लाग्छ त्यहाँबाट समस्या सुरु भयो। नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छैन, यो कुरा मैले भनिराख्नु पर्दैन। तर प्रधानमन्त्रीजी लगायतको उहाँको केही एकदम प्रशंसक साथीहरूलाई के लागिराखेको छ भन्दाखेरि केपी ओलीको अनुहार नभएको भए हामीलाई 2/3 बहुमत आउने थिएन। त्यसमा उहाँको कन्ट्रिब्युसन छैन म भन्न चाहन्न, विथ ड्यु रेस्पेक्ट प्रधानमन्त्रीजीले पनि त्यसमा कन्ट्रिब्युट गर्नुभएको छ। उहाँको छवि, उहाँको व्यक्तित्व, उहाँको सङ्घर्ष, उहाँको समूह, उहाँको आकाङ्क्षा, यी सारा कुराहरूले त्यसमा पहलकदमी लिएको छैन भन्ने कुरा होइन। तर मेरो मात्रै हो भन्ने ढङ्गले उहाँले जसरी लिनुभयो त्यहाँ समस्या पैदा भयो। र पार्टीभित्र हेर्नुहोस्, लोकतन्त्रमा पार्टीभित्र समस्या हुँदैन। कुन पार्टीमा समस्या छैन? पार्टीभित्र समस्या छ भनेर जनताको ढाडमा छुरा हान्न मिल्छ, जननिर्वाचित संसदको अपमान गर्न मिल्छ, त्यसलाई विघटन गर्न मिल्छ, संविधानको अपहरण गर्न मिल्छ। उहाँले जहाँसम्म भन्नुभयो नि यति सजिलो तर्क छ यो। पञ्चायतकालका सुरुका दिनहरूमा भएका चुनावमा कम्युनिस्ट पार्टीहरू, कङ्ग्रेस लगायतका अरू दलहरूले किन भाग नलिएको? चुनावै सबै थोक हो। अस्ति ज्ञानेन्द्रले गराएको चुनावमा किन भाग नलिएको दलहरूले? जनमतबाट किन भागेको? तपाईँले त्यसलाई समीक्षा गर्नुभएको छ? त्यसकारण चुनाव भन्ने बित्तिकै सबै कुरा हो भन्ने कुरा सही होइन। चुनावबाट नेकपा अथवा अन्य दलहरू भागिराखेका छन् भन्ने कुरा उहाँले कसरी भन्न सक्नुहुन्छ त्यो? जबकि भर्खर आफैलाई 2-2.5 वर्ष अगाडि जनताले निर्वाचित गरेर पठाएको छ, जनताले दिएको अभिभारा छ, त्यो अभिभाराबाट भाग्ने आफू, त्यो अभिभारा आफूले पुरा नगर्ने। केपी ओलीको विकल्प अर्को हुँदैन। केपी ओलीले पार्टीभित्र आत्मालोचना गर्नु हुँदैन, पार्टीभित्रको समस्याहरूलाई उहाँले व्यवस्थापन गरे हुँदैन।
तर उहाँहरू आज प्रधानमन्त्रीले जे गर्नुभयो ठिक गर्नुभयो, जनताको बिचमा जानुपर्छ भनेर उस्काइरहनु भएको छ नि त फेरि।
किनभने होइन, जनताको बिचमा जाने हो, नजाने कसले भनेको छ? कुन चाहिँ लोकतन्त्रवादी दल, संविधान मान्ने दल जनताको बिचमा जान्न भनेको छ?
तपाईँहरू त चुनावबाट भाग्नुभयो भन्ने उहाँहरूले भनिरहनु भएको छ।
जनताको होइन, यो तर्कै होइन, यो तर्कै होइन।
चुनावमा जाउँ, जनताको बिचमा किन भाग्दै हुनुहुन्छ?
चुनावमा जाने हो र ललकारसहित जाने हो, हुङ्कारसहित जाने हो, चुनावबाट भाग्ने होइन।
चुनावमा गएर केपी ओलीको प्रवृत्तिको पत्ता साफ गर्ने हो, जनताले गर्छ त्यो कुरा। त्यो कुरा लेखेर राख्नु होला, किनभने यति ठुलो जनमतको अपमानलाई हामी ठुलो ठुलो हेरेर बस्न सक्छौँ?
तर तपाईँहरूले काम गर्न दिनु भएन नि त, उहाँलाई घेराबन्दी गर्ने, गुटबन्दी गर्ने, काम गर्दा विरोध मात्रै गर्ने गर्नुभयो अरे नि त।
होइन, हुनसक्छ, प्रधानमन्त्रीज्यूलाई असहयोग भएको हुनसक्छ, प्रधानमन्त्रीज्यूलाई अप्ठ्यारो भएको हुनसक्छ, पार्टीभित्र भएको छलफल बहस प्रधानमन्त्रीको अनुकूल नभएको हुनसक्छ। म सबै मान्छेहरूले सहयोग गरेको थियो भनेर म दाबी गर्न चाहन्न, तर सजिलो हुन्छ प्रधानमन्त्रीको पद चलाउन, सजिलो हुन्छ देश चलाउन। उहाँको घर हो यो, उहाँको गुट हो यो, उहाँको बालकोट हो त्यो, सिंहदरबार बालुवाटार भनेको हो होइन भने देशको प्रधानमन्त्रीको जिम्मेवारी लिएर जाने अनि बिचमा भाग्न मिल्छ उहाँले? पार्टीले त्यसभित्र त्यहाँ जवाफ दिन पर्दैन जनताको बिचमा। मलाई एउटा कुरा भन्नुहुन्छ भने अलिअलि त सुरुमा अन्य पक्ष जसले प्रधानमन्त्री लगायतको पार्टीभित्रका नेताहरूले प्रधानमन्त्रीलाई अप्ठ्यारो पो पारिरहेका छन् कि, प्रधानमन्त्रीलाई अनावश्यक आशंका पो गरिरहेका छन् कि भन्ने जस्तो लाग्ने मान्छेले पनि जब पुसको 5 गते प्रधानमन्त्रीले असंवैधानिक ढङ्गले संसदको हत्या गर्नु भने अरूले त ठिक गराएर छन् भन्ने कुरा पो पुष्टि भयो त। त्यहाँ त पुष्टि भएन, अरूले सही गराएर छन् नि। प्रधानमन्त्रीमा त कति धेरै व्यक्तिवादी, कति धेरै अलोकतान्त्रिक, कति धेरै अहङ्कारी उहाँको प्रवृत्ति रहेछ भन्ने कुरा प्रमाणित हुँदैन 5 गतेले।
तर उहाँहरू किन सही भन्दै हुनुहुन्छ त क्या? मैले भन्नु खोजेको
होइन, उहाँहरूले किन भन्नुहुन्छ त्यो उहाँहरूको कुरा हो, त्यसमा म अहिले धेरै जान चाहन्न।
बाध्यात्मक परिस्थिति जनताको बिचमा जाने हो।
तर कुरा के हो भने हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस्, आम जनसमुदायहरू हामीभन्दा जान्ने, हामीभन्दा जाने बुझेको, निकै लामो नेपालको लोकतन्त्रको आन्दोलनमा कन्ट्रिब्युसन गरेको जनता छ, जनताको बेसमा बनेको पार्टी हो। हामी एउटा राष्ट्रिय टेलिभिजनमा एउटा प्रोग्राम मार्फत हामी जनताको बिचमा आफूलाई पुष्टि गर्ने प्रयत्न गरिरहेका छौँ।
भेरी गुड।
म अहिले धेरै ठुलो कुरा गर्न चाहन्न, तर नेपालको संविधान जुन राष्ट्रपतिले प्रधानमन्त्रीले पठाएको पत्रको मार्फतबाट राष्ट्रपतिले जसलाई चाहिँ कोट गरेर भन्नुभएको छ नि, संविधानको त्यो धाराले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिन्छ, दिन्छ कि दिँदैन? जनसमुदायहरू हेर्नुहोस् एकचोटि, दिन्छ?
दिन्छ कि दिँदैन? त्यसो भए पाण्डेजी त्यसको जवाब चाहँ म।
तपाईँले दिन्छ त्यो कुरा?
मैले भनिसकेँ, संविधानले गरेको व्याख्यालाई हामीले शिरोधार्य गर्नेवाला छौँ। त्यसमा केही होइन, संविधानले के भनेको छ भने यो संसद विघटन हुँदैन भनेर कहीँ पनि लेखेको छैन।
न कुन धारामा लेखा छ क्या भन्नु खोजेको?
संसद विघटन नहुने कुरा अहिले म भन्दैछु, दुई त्यही
तर अन्य विकल्प रहँदा रहँदै त्यहाँ सरकारले या काम गर्न सकेन, अविश्वासको प्रस्ताव हो। 76को धाराहरूलाई तपाईँ हेर्नु, 1 2 3 4 लाई हेर्नुहोस्, बिल अल्टरनेटिभ हुँदा हुँदै अनि चाहिँ तपाईँको विश्वासको मत लिनुपर्छ पर्दैन?
बिल्कुल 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 त्यस्तो छैन, त्यस्तो छैन।
अनि मन लाग्यो भने एक मान्छे हुइक लायो हुर्की हानेर गर्न मिल्छ सनक्का भरमा?
प्रधानमन्त्री 2/3 बहुमत प्राप्त पछिल्लो चरणको प्रधानमन्त्री, 2/3को नजिक नजिकको बहुमत, उहाँले चाहिँ मलाई प्रधानमन्त्रीको रूपमा अझ काम गर्न चाहिँ सुविधा प्राप्त छैन, म नयाँ म्यान्डेटका लागि जान्छु भनिरहँदा संविधानले कहीँ रोक्दैन।
कसले काम गर्न दिएन उहाँलाई?
हो, त्यो कसले काम गर्न दिएन हामीले देख्यौँ। लामो समयदेखि
3 वर्ष त उहाँले चलाउनु भयो त कार्यकाल त।
संवैधानिक आयोगहरूमा नियुक्ति हामीले रोक्यौँ। प्रधानमन्त्रीले यो चाहिँ प्रधानमन्त्री सिस्टममा हामीले सबै ठाउँ हेरेका छौँ, पढेका छौँ। त्यो करिब प्रधानमन्त्रीको किचन क्याबिनेट भन्छ त्यसलाई। किचन क्याबिनेट कस्तो भयो? एउटा त्यहाँ दाल खान्न भन्छ, एउटाले म रोटी खान्न भन्छ, अर्काले म भात खान्न भन्छ, पाकिसकेपछि चाहिँ विवाद भएको छन्। त्यो यो सबैले के गर्यो भने त्यहाँभित्र बसेकाहरूले पनि प्रधानमन्त्रीलाई हामी प्रधानमन्त्री प्रणालीभित्र छौँ भनेर काम गरेन। त्यहाँ कस्तो भइदियो भने त्यतिखेर पनि हामी यो अलगै एकजनाले चाहिँ चलाएर बोल्ने, अर्काले अर्को पावर सेन्टरबाट बोल्ने, त्यो प्रधानमन्त्री सिस्टमै रहेन। प्रधानमन्त्रीले लामो समयसम्म चाहिँ त्यो एक ठाउँमा ल्याउने काम गर्नुभयो।
मलाई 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 यसमा अलिकति बोल्न दिनुहोस् न।
त्यही त काम गर्न पाएन भने ओ प्लिज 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 लगाइदिए।
जस्तो एउटा कुरा के हो भने प्रधानमन्त्रीले काम गर्न पाउनु भएन भन्ने कुरा पुष्टि हुन्छ। प्रधानमन्त्रीले क्याबिनेटमा बोल्ने बित्तिकै मिटिङ निर्णय गराएको कुरा त यही पछिल्लो संसद विघटन सम्बन्धी निर्णयले पुष्टि गर्छ गर्दैन? मन्त्रीहरूले नोट अफ डिसेन्ट लेखेर सबै मन्त्रीहरू 25 जनाको क्याबिनेट हुन्छ हाम्रोमा, 24 जना बाँकी मन्त्रीहरूले नोट अफ डिसेन्ट लेखे पनि नोट अफ डिसेन्ट अफिसियल्ली मानिँदैन त्यसलाई। प्रधानमन्त्रीले जे भन्नुभयो त्यही हुन्छ। प्रधानमन्त्रीज्यूले अघिल्लो पटक चाहिँ जुन यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु भयो, त्यो अध्यादेश कुनै क्याबिनेटमा डिसिसन गराउनु भयो, कहीँ सार्वजनिक रूपमा आएको छ, कुनै मन्त्रीहरूले पब्लिकली बोल्नुभयो, विरोध गर्नुभयो, गर्नु भएन भनेपछि प्रधानमन्त्रीजीलाई उहाँलाई काम गर्न दिएन, असहयोग भयो क्याबिनेटमा भन्ने कुरा फजुल हो, यो बेकारको कुरा हो। यस्तो कुरा नगरौँ, हामी जनतालाई उल्लु नबनाऊ, पहिलो कुरा। दोस्रो कुरा म भन्न चाहन्छु, दोस्रो कुरा के हो भने पार्टीभित्र छलफल बहस अन्तर्क्रिया हुने कुरा, पार्टीले सरकारलाई निर्देशित गर्ने कुरा, त्यो हामीले भनिराख्नुपर्ने कुरा हो। नेकपा एमाले वा नेकपा माओवादी केन्द्र जो दुईटा धाराबाट हामीले गठित गरेर ल्याएका थियौँ, त्यसले पहिला पनि छुट्टा छुट्टै सरकार सञ्चालन गरेका थिए। मनमोहन अधिकारीको सरकार यही भजमने पारामा चलाएको थियो। तपाईँले जवाफ दिनु न मलाई, उहाँहरूले कसरी निर्णय गर्नुहुन्थ्यो पार्टीभित्र? हरेक नियुक्तिको बारेमा पार्टीभित्र निर्णय हुन्थ्यो, मन्त्रीहरूको बारेमा नियुक्त हुन्थ्यो। प्रधानमन्त्रीजीले आफूले रोजेका मान्छेहरूलाई मन्त्रीमा नियुक्त गर्नुभएको छ, होइन?
उहाँले रोजेका मान्छेहरूलाई मन्त्री बनाएर पठाइएको छ, होइन? उहाँले रोजेका विभागहरू मन्त्रालयहरू के अरे मन्त्रालयबाट झिकेर प्रधानमन्त्री अन्तर्गत लगेर केन्द्रित गरेको छ, होइन? पहिला के के थियो, गृह मन्त्रालय अन्तर्गत के के संरचना थिए, अन्य के के संरचना थिए, सबै प्रधानमन्त्री अन्तर्गत लगेर केन्द्रित गरिएको छ, गाभिएको छ, होइन? कसैले विरोध गरेको छ? विरोध गर्यो, गरेन। पार्टीभित्र कहिले त्यो बारेमा निर्णय गरियो, गरिएन।
भने पार्टीभित्रबाट असहयोग भएको छैन प्रधानमन्त्रीलाई,
भनेपछि कसरी असहयोग भयो त्यो? कसरी असहयोग भयो
होइन होइन,
तर उहाँले त्यही भन्नुहुन्छ पार्टीभित्रबाट चाहिँ काम गर्ने वातावरण भएन र यो बाध्यात्मक परिस्थिति आयो, हामीले संसद डिजल्भ गरिदियौँ।
त्यो? पार्टीको छलफल सामना गर्नुपर्छ कि पर्दैन प्रधानमन्त्रीले? हेर्नुहोस्, म एउटा कुरा भन्न चाहन्छु, यो प्रश्न लोकतन्त्रको आधारभूत प्रश्न हो। खोलो तर्यो लौरो बिर्सो गर्न मिल्छ? दलबाट निर्वाचित भएर आउने, दलबाट आउने अनि दलकै पनि होइन भन्न पाइन्छ?
मैले तपाईँको कुरा मैले तपाईँको कुरा होइन, मैले तपाईँको कुरा धैर्यपूर्वक सुने, तपाईँले मेरा कुरा सुन्नुपर्छ।
सुन, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, प्लिज प्लिज,
खालि यो बिचमा चाहिँ करस नगरौँ। मैले के भने भने साँच्चै तपाईँले भने जस्तै चल्या हो त, हामीले देखेका छैनौँ। प्रधानमन्त्री मन्त्री परिषदको निर्णय हुनुभन्दा पहिला मन्त्री परिषदका निर्णयहरू बाहिर आए, कतिपय सुरक्षासँग सम्बन्धित मन्त्री परिषदका निर्णयहरू बाहिर आएछन्। अनि प्रधानमन्त्रीलाई चाहिँ कामै गर्न नदिने गरी 24 घन्टा आज एउटा बार्गेनिङको कुरा छ, भोलि एउटा बार्गेनिङको कुरा छ, पर्सि अर्कोले अर्को बार्गेनिङ ल्याएर आउँछ, अनि अर्को दिन अर्कोले बार्गेनिङ गरेर आउँछ। अनि प्रधानमन्त्रीलाई कहाँनिर हामीले चल्न दियौँ? 2 वर्ष गइसके पछाडि संविधान तह चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नसकिने जुन व्यवस्था थियो त्योभन्दा पछाडिबाट चाहिँ हरेक दिन यो सरकार ढाल्ने, हरेक दिन सरकार ढाल्ने र त्यो सरकार ढाल्ने कुरामा छेक्ने कुरा मात्रै प्रधानमन्त्री लाग्नुभयो।
नीति तथा कार्यक्रम ल्याउँदा, बजेट ल्याउँदा अवरोध भएको छ।
सबै कुरामा कतिपय कुरा प्रधानमन्त्रीले बाहिर बोल्नु भएको छैन, प्रधानमन्त्रीले आफ्नो ठाउँबाट बोल्नु होला, कतिपय कुराहरू प्रधानमन्त्रीले बाहिर बोल्नु भएको छैन, किनभने भर्खर भर्खरै हामीले चाहिँ अस्ति 5 गतेबाट मात्रै यो संसद
तथ्य राख्नुहोस् न, तथ्य राख्नुहोस्।
कुनै दिन सरकारका विरुद्ध रोस्टम घेराउ परेको छ र?
विघटन भइसके पछाडि
सबै कुरा होइन, प्रधानमन्त्रीज्यूले 38 पेजमा भन्नु नभन्नु कुरा त भनिसक्नु भएकै छ, बाँकी त के पनि बाँकी छैन। बरु अर्को एउटा कुरा म होइन भन्नुभएको छ, भन्नुपर्ने भएर भन्नुभएको छ, भन्नुपर्ने भएर म एउटा कुरा
होइन, त्यो प्रचण्डले पनि भन्नुभएको छ नि त, सुरुवात त प्रचण्डले गर्नुभयो भन्नेहरू छन् नि त।
म थोरै भन्दै थिएँ।
होइन, मलाई
त्यसो गरेर चाहिँ प्रधानमन्त्रीले अझ प्रधानमन्त्रीका हैसियतले जुन किसिमको चाहिँ राष्ट्रिय दृष्टिकोण अगाडि सारेर उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो त्यो कुरामा 2 वर्षदेखि रेगुलर रूपमा चाहिँ मलाई घेराबन्दी गरियो। यो मेरो बाध्यात्मक अवस्था थियो, त्योभन्दा बाहिर जाने अवस्थै थिएन कि अहिले कतिसम्म पुगिसकेको थियो भने हामीले चाहिँ संसद विघटन देख्दा सरसर्ती के देख्यौँ भने संसद जीवित राख्ने त्यहाँभित्र थुप्रो किसिमको बाँकी चाहिँ चलखेल गर्ने अवस्था छँदा छँदै किन गयो भन्ने कुरा चाहिँ सर आँखाले देख्दाखेरि पर्याय विषयवस्तु छ। तर त्यो बिचमा हामी देखौँ कि संसद आफ्नो पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री तिनको विरुद्धमा चाहिँ हामीले हस्ताक्षर क्याम्पेनिङ गरेर चाहिँ अविश्वासको प्रस्ताव त लिएर गएका हुने कहाँनिर सहयोग रहेछ? यो आज एकचोटि मात्र होइन, पटक पटक यही हस्ताक्षरहरू क्याम्पेनिङ भए। अनि आफ्नै पार्टीको मान्छे देशको राष्ट्रपति हामीले पठाएको मान्छे, अनि उनलाई महाअभियोग लगाउने गरी अर्को एउटा चाहिँ हस्ताक्षर हामीले क्याम्पेनिङ गरेको देखेका छौँ। यो कहीँ लुकाउनु केही जरुरी छैन। यो बिचमा के थियो भने सत्ता सङ्घर्ष अत्यन्तै चरम चुलीमा पुगेको थियो र यसमा चाहिँ के थियो भने प्रधानमन्त्रीसँग रहेको विकल्प उहाँले प्रयोग गर्नुभयो। मैले फेरि पनि भने यदि त्यो विकल्प सही छैन भने
यो यसो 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 भनिरहँदा पाण्डेजी, उदार दिलको त्यागी नेता प्रचण्ड जतिको अध्यक्ष पनि छोड्ने, आलो पालो पनि छोडेर तपाईँ नै चलाऊ भन्ने व्यक्तिलाई यो नाना थरीको आरोप लगाइदिँदा कोही अन्याय त हुँदैन नि फेरि?
प्रचण्डलाई कार्यकारी पार्टी अध्यक्ष भएर तपाईँ काम गर्नुहोस् भन्नु भनेकै हो, त्यो निर्णय नै भएको छ। त्यसपछि कार्यकारी भएर प्रचण्डले कति दिन जनताको बिचमा जानुभयो, जब 5 पछि त हरेक दिन म त सडकमा देख्छु। म अहिले पार्टीको केन्द्रीय कमिटी सदस्य छु। मैले यो पार्टी एकता भइसके पछाडि पार्टीको सदस्यता, सङ्गठित सदस्यता पाइनँ, त्यो हामीले दिएनौँ, रिन्यू गरेर अब हामीले भनेनौँ।
त्यो प्रचण्डको मात्रै कमजोरी होइन,
पार्टी संरचना हामीले कहाँ फाल्यौँ भने
त त्यही आरोप उहाँहरूले लगाइरहनु भएको छ चौलागाईजी।
त्यो आरोप तपाईँले प्रचण्डलाई मात्रै लाउन मिल्छ?
होइन, प्रचण्डलाई मात्र होइन,
दुईटा अध्यक्षले सहमति नगरी केही पनि काम अगाडि बढ्दैन, सङ्गठन विभागले तयार पारेको कुनै पनि प्रस्ताव अगाडि जाँदैन। केपी ओली कमरेडले
होइन म एउटा मात्र, त्यसो तपाईँलाई म एउटा मात्रै भनौँ कि पार्टी निर्माणको कुन कुरा कमरेड केपी ओलीले मान्नु भएन के
बैठकमा नआउने मान्छे भएपछि अनि कसरी हुन्छ भन्नुहोस् त?
होइन? बैठकको कुरा, पछिल्लो बैठकको कुरा के हो भने स्वाभाविक रूपमा हामीले के बुझ्नुपर्छ भने
एक वर्ष गत माघपछि एक वर्षसम्म पनि केन्द्रीय कमिटीको बैठक बसेन। विधानमा तपाईँहरूको 6 महिनामा बस्नुपर्ने हो अन्तरिम विधानमा।
बिल्कुल बिल्कुल यो नबस्नाको पछाडि केपी ओली मात्रै कारण होइन। केपी ओलीसँग के थियो भने राजकीय जिम्मेवारी थियो, उहाँले चाहिँ राज्य सञ्चालनको प्रक्रियामा आफ्नो चाहिँ टाइम त्यतै दिनुपर्थ्यो, दिनुभयो। बाँकी हामीसँग अध्यक्ष कमरेडले कुन दिन त्यस्तो के प्रस्ताव ल्याउनु भयो पार्टी निर्माणको, कहाँ प्रशिक्षणका हामीले कार्यक्रम ल्यायौँ, कुन तहसम्म गयौँ, कहाँ कहाँ संरक्षण के अरे सञ्चालन भएका छन् अभियानहरू हिजो हामीले चलायौँ।
पुरा प्रचण्डले केही पनि गर्न सक्नु भएन भन्ने आरोप हो।
पार्टी एक भइसके हामीले के अभियान चलायौँ, जनताको बिचमा कहाँ गयौँ हामी?
हामी होल्ड, पार्टी होल्ड गरेर हामी बस्यौँ।
चौलागाईजी, हामीले कब्जा गर्यौँ तर काम गरेन भन्ने उहाँको आरोप हो।
हेर्नुहोस्, अब मलाई कस्तो लाग्छ भने नि, अब यो हामीले दन्त बजान गरेर केही अर्थ छैन। एकाथरी साथीहरू, हुन त म यो पार्टीको कमरेड केपी ओली, कमरेड प्रचण्ड अध्यक्ष भएको पार्टीको केन्द्रीय कमिटीको सदस्य हुँ, 441 मध्येको हुँ म। उहाँ पाण्डेजी त त्योमा हुनुहुन्न थियो, अहिले पछि उहाँलाई मनोनित गरेको होला। त्यसमा पनि मेरो खास टिप्पणी छैन, हैन। हामीले हेरेका छौँ, छलफल बहसहरू हेरेका छौँ, नेताहरूको स्वभाव हेरेका छौँ, पार्टीभित्र प्रड्युस भएका दस्तावेजहरू हामीले हेरेका छौँ। त्यसकारण कुरा चाहिँ कस्तो छ भने एकदम अदृश्य कुरा गरेर, पर्दा पछाडिको कुरा गरेर के पनि अर्थ छैन। आज के परिणाम छ जनताको अगाडि, हामी त्यहाँबाट हेरौँ, हैन। कमरेड केपी ओलीको सोच, केपी ओलीको शैली के रहेछ र त्यो सोच र शैलीलाई उहाँहरू जस्तो साथीहरूले बढावा दिएर उहाँले जे गर्नुभयो अत्यन्तै राम्रो गर्नुभयो, आहा कति राम्रो भनेर जे जे गरे पनि थपडी बजाउँदै जाने हो भने हाम्रो देश कहाँ पुग्ला, हाम्रो लोकतन्त्रको हालत के होला? किनभने तपाईँ लोकतन्त्रको एउटा सामान्य मान्यता हो कि होइन? ए प्रधानमन्त्री अध्यक्ष उहाँ नै हो नि त पार्टीको, उहाँले बहुमत बनाइराखे भयो नि त पार्टीभित्र, संसदीय दलमा बहुमत बनाइराखे भयो, पार्टीभित्र बहुमत बनाइराखे भयो, साथीहरूलाई मिलाइराखे भयो, उहाँले छानेको मान्छे हो।
त तपाईँहरूले घेराबन्दी गर्नुभयो अरे नि त, घेराबन्दी गरेर उहाँलाई कामै गर्न दिनु भएन,
सुन्नु न एकैछिन, भने मलाई भन्न दिनुहोस्, उहाँले छानेको मान्छे होइन। एमालेको महाधिवेशनबाट आएका सबै पदाधिकारी राखेको छ र उहाँले छानी छानी राखेको। प्रचण्डसँग भएका केही मान्छे होलान् ल, उहाँकै मान्छे किन नभए त नि उहाँसँग? एकछिन प्रचण्ड छोडिदिनुहोस् ल, बिर्सिदिनुहोस्। पूर्व एमालेको हेर्नु न, पूर्व एमालेको उहाँले छानेको होइन, सचिवालय उहाँले छानेको, स्थायी कमिटी उहाँले छानेको, केन्द्रीय कमिटी उहाँले छानेको, उहाँले छाने हो नि मान्छेहरू,
उहाँको मान्छे त उहाँको नै।
उहाँले मैले हजुरको बिचमा थोरै एउटा कुरा मात्रै
मन्त्रीमण्डल उहाँले छानेको, उहाँहरूले छानेको होइन। उहाँले एकैछिन मलाई टुङ्गाउँदिनुहोस्, उहाँले छानेको मान्छे उहाँसँग किन भएन? यो प्रश्न उहाँलाई हुँदैन। उहाँले आफूलाई कम्फर्टेबल हुने गरी बहुमत बनाइराख्ने उहाँको दायित्व होइन।
पर केपी ओली आज गलत भएका कारणले उनका साथीले पनि छोडे हो,
यत्रो लामो समय छोड्नुभयो, यत्रो लामो
गलत
त्यसै हो त।
समय आन्दोलनमा
गलत
पूर्व एमाले त पूर्व एमालेमा
योगदान गरेर आएका मान्छेहरू किन
बिल्कुल बिल्कुल गलत।
पूर्व एमालेकै तपाईँहरूको जो चाहिँ साथीहरू थिए माधव नेपाल, झलनाथ खनाल लगायतको समूहले किन छोडे त भन्ने कुरा त आयो नि
उहाँसँग छैनन् आज?
मेरो उहाँको कुरासँग कुनै कुरामा पनि मेरो थप डिबेट केही पनि छैन।
त।
एउटा कुरामा चाहिँ मेरो के छ भने हामीले चाहिँ उहाँका सबै कुरालाई थप्पडी बजाएको होइन, एकदम गलत कुरा। मैले अघि भनिसकेँ, 2/3 जनमत जोगाएनौँ, दुई no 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 एकदम मैले अघि भने कि 2/3 बहुमत हामीले जोगाएनौँ,
तपाईँहरू देवत्वकरण गर्नुहुन्छ, केपी ओलीले जे गर्यो ठिक, एस म्यान तपाईँहरू हो।
होइन, त्यसो भने यो असंवैधानिक कदम हो, गलत भयो भन्नुहोस् न त तपाईँ।
इतिहासमा हामीले धक्का मार्छ। त्यसपछि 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 प्रधानमन्त्रीले चाहिँ मसँग विकल्प थिएन र योभन्दा अर्को विकल्प होइन भन्ने कुरा म कन्भिन्स हो।
जिब्रो तपाएर त भएन नि त।
ए भने यो यो ए त्यसो भए डेजीजी, त्यसो भए नउम्रिँदै नफल्दैको रुखलाई काटिदिने त त्यसो यसको समय अवधि त होला नि त।
हामीले जोगाएनौँ, जोगाउन सकेनौँ इतिहासमा। त्यो चाहिँ
बाली लगाएपछि एक सिजन त पर्खिनु पर्ला नि त, 6 महिनापछि या 3 महिनापछि।
हामी जम्मा जम्मा 16 महिना अगाडि संसदीय चुनावमा जाँदैछौँ। केही ठुलो कुरा छैन, केही पहाड खस्नेवाला छैन, केही पनि खस्नेवाला छैन।
त्यस्तो होइन, मलाई अलिकति भन्न दिनु होला, मलाई समय दिनुहुन्छ, मलाई समय दिनुहुन्छ भने हेर्नुहोस्, एकैछिन मान्नु। अब केपी ओली प्रधानमन्त्रीजीले अगाडि सारेको स्टेप ठिक छ अरे, एकछिनलाई मानौँ न, म त त्यसको पक्षमा छैन, एकछिनलाई मानौँ उहाँले भने जस्तै कि केपी ओलीले गरेको संसद विघटन ठिक छ, त्यसपछि फेरि अर्को ल चुनाव पनि भयो, एकछिनलाई मानौँ, तर चुनाव त हुँदैन, चुनाव हुँदैन, यो उहाँले चुनाव गराउन खोजेको पनि होइन, त्यो कुरा प्रष्ट भयो हुन्छ। तर एकछिन मानौँ कि भयो चुनाव, सरकार अर्को बन्यो, त्यो सरकारले कति वर्ष काम गर्ने? नेपालमा 5 वर्षको सरकार कहिले पनि नहुनुपर्ने, यत्रो बहुमत प्राप्त सरकार टिकाएर राख्न नसक्ने, यत्रो बहुमत प्राप्त पार्टीले आफ्नो शासकीय दायित्व पुरा नगर्ने।
त्यही त, यो सरकारै ढाल्न तपाईँहरू लागेपछि त विकल्पै रहेन भनेर उहाँले स्वीकार्दै हुनुहुन्छ त।
होइन, एउटा कुरा मान्नुहोस्, एउटा कुरा सुन्नुहोस्, के हुन्छ भने लोकतन्त्रमा विकल्प हुन्छ हुँदैन। लोकतन्त्र भनेको तानाशाही हो, लोकतन्त्र भनेको एउटा व्यक्तिको अधीनस्थ सबै बस्नुपर्ने हो। पार्टीभित्र छलफल बहसको प्रक्रियाबाट हामी अर्को विकल्पमा जान्छौँ भन्यो भने पार्टीभित्रको एउटा निकास मान्नुपर्छ नि सबैले, उहाँले मान्नु पर्दैन।
जनता सर्वोपरि हो, जनता सर्वोपरि हो।
भोलि त्यहीँ पनि एकछिन मान्नुहोस्, त्यहीँ पनि केपी ओलीले कुनै यस्तो स्टेप ल्याउनु भयो जो उहाँलाई मन परेन भने तपाईँले त त्यहाँ मन परेन मलाई भनेर भन्ने ठाउँ त रहेन नि त त्यो कुरा।
उहाँको कुरासँग थोरै थोरै मैले जोड्न खोजेको के हो भने चुनावमा केपी ओलीलाई 2/3 होइन, सूर्य चुनाव चिन्हमा 120 जनामा हामी जितेर आएको।
लोकतन्त्र त्यस्तो हुन्छ।
बाँकी गठबन्धन हामी अलग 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 चुनाव चिन्ह लगेर अलग अलग पार्टी लगेर गयौँ।
गठबन्धन त हो नि त, वाम गठबन्धन त हो नि त, त्यो त जनताको साझा मत हो नि त। अनि तपाईँहरू संयुक्त रूपमा सरकार बनाउनुहुन्छ, भविष्यमा पार्टी एक पनि होस्
बस
पार्टी एकता गर्छौँ
भन्ने जनताको राय त हो नि त,
सरकार बनाउने सन्दर्भमा, सरकार
भनेको छैन, पार्टी एकता गर्छौँ भनेको छैन, हामी
जनताको राय त हो नि।
बनाउने
चुनावी आम सभामै हामी एकता
गठबन्धनबाट जान्छौँ भनेको होइन,
बिल्कुल बिल्कुल
गर्छौँ भने भन्नुभएको छ तपाईँहरूले, हो।
हामीले संयुक्त रूपले घोषणापत्र जारी गरेको होइन, त्यो कुरा बिर्सन मिल्छ?
भन्यौँ र हामीले संयुक्त रूपमा हामी गयौँ। आइसके पछाडि हामी जसरी जोड्यौँ नि, आजसम्म पार्टी एक भएको छैन, पार्टी एक भएन, पार्टीका संरचना एक भएन।
त्यो त बाँकी नै थियो।
मैले भने त्यसो त्यो बिचमा के थियो भने, धेरै कुरा थियो हो, यो हामीले सकेनौँ।
तपाईँहरूलाई 2 वर्षभित्र महाधिवेशनमा जाने, 4 महिनाभित्र चाहिँ सङ्गठनलाई चाहिँ तपाईँहरूले पूर्णता दिने 6 महिनाभित्र भन्ने। ल खै अब डिजीजी मलाई भन्नु, अहिले जसरी पार्टी विभाजनको सङ्घारमा पुगेको छ, तुरुपको एक्का जसरी चाहिँ चल्नु पर्थ्यो, चल्यो कि चलेन?
हामी पार्टी
प्रचण्डको स्ट्राटेजिक जुन थियो रणनीति सफल भयो? पूर्व एमालेलाई ध्वस्त पार्ने तपाईँहरूले भन्दै पनि आउनु भएको छ अहिले बेला बखतमा कि हाम्रो एमालेलाई प्रचण्डले सिद्ध्याइदियो।
यो मनसाय, यो धारणा किन आयो तपाईँहरूको?
यो विभाजनमा सबभन्दा बढी प्रचण्डलाई फाइदा भएको छ।
कसरी?
सबैभन्दा ठुलो उहाँले चाहिँ नेकपा एमाले विभाजन गर्न सक्नुभयो। आज भनेको प्रचण्डसँग जति हिजो नेकपा एमालेमा रहेका साथीभाइ जुन किसिमको हाइट पर्सनालिटीका छ, त्यो अहिलेसम्मको प्रचण्डको चाहिँ पार्टी एकीकरण, पार्टी विभाजनका सन्दर्भमा सबभन्दा ठुलो उपलब्धि उहाँलाई। दुई अध्यक्ष विधानतः दुई अध्यक्ष अर्को महाधिवेशनसम्म जाने पर्ने बाध्यताका कारणले माधव नेपाल पनि अध्यक्ष हुनुभएको भनेको छ। त्यो विभाजन पछिको पहिलो बसेको केन्द्रीय कमिटीले कैलाली जिल्लामा दीर्घ सोरालीलाई अध्यक्ष तोकेर पठायो, निर्णय गर्यो केन्द्रीय कमिटीले। तर त्यो तल नपुग्दै त्यो अस्वीकार भयो।
त्यो त व्यक्तिगत टिप्पणी नगरौँ है,
त्यो व्यक्तिगत रूपमा नजाउँ,
यसले के बताउँछ भने यसले के बताउँछ, मैले
यस्तो नगरौँ।
मैले भनेको प्रश्न होइन, व्यक्तिगत लालछना र आरोप अहिले प्रक्रियामा नजाउँ।
भन्न खोजेको कुरा के हो भने यसले मैले भन्न खोजेको यहाँ
मैले एउटा कुरा यहाँनिर भने, तपाईँहरू पूर्व एमाले जस्तो अहिले हुर्की हान्दै हुनुहुन्छ नि, पार्टीभित्रैको साथीहरू पूर्व एमालेकै साथीहरू नमिल्दा आज पार्टी त फुट्यो।
मैले भन्न खोजेको के हो भने यसमा चाहिँ माओवादीको प्रचण्डलाई फाइदा भयो यो विभाजनले, यो विभाजनले।
ओलीको अहमता भन्छन् उहाँहरूले, ओलीकै घमण्ड, ओलीकै एकलौटीपनका कारणले यो सिर्जना भयो।
हेर्नुहोस्, मलाई अलिकति बोल्न दिनुहुन्छ भने वास्तवमा यसरी विश्लेषण गर्ने कुरा गलत कुरा हो।
प्लिज
यो कुरा किन गलत हो भने खास गरी पूर्व एमाले पक्षभित्रको केपी ओली लगायतको केही साथीहरू पार्टी एकताप्रति इमान्दार हुनुहुन्न थियो भन्ने कुराको एउटा प्रमाण हो यो। यो बडो सिन्सियर कुरा हो। हामी नेपालमा कम्युनिस्ट आन्दोलनलाई कसरी बुझिरहेका छौँ, नेपालको लोकतान्त्रिक आन्दोलनलाई संविधान चाहिँ कार्यान्वयन गर्ने प्रक्रियालाई कसरी बुझिरहेका छौँ भन्ने कुराको एउटा सिरियस डेभिएसन हो यो। यो बारेमा ठुलो बहस आवश्यक छ भन्ने मलाई लाग्छ। किनभने हामीले नेपालमा कम्युनिस्ट आन्दोलनलाई किन एकीकृत गरे? प्रचण्डलाई सक्न? त्यसो भने तपाईँ गलत ठाउँमा हिजै हुनुहुन्थ्यो, त्यसकारण तपाईँले आज यो कुरा भन्नुभएको छ। प्रचण्डलाई घोडा चढेर हामी अग्लो हुन्छौँ भन्ने ठान्नु भएको छ भने खबरदार, त्यो हामीले मैले हिजोदेखि भनेको हुँ, म पूर्व माओवादी पनि हुँ, आज म नेकपाको सदस्य हुँ। तपाईँले प्रचण्डमाथि टेकेर केपी ओली अग्लो बनाउने एकता गरे, त्यसो भने तपाईँ हिजोदेखि गलत हुनुहुन्थ्यो।
त्यो तर देखिन्छ त्यही नि होइन।
होइन, उहाँहरूले होइन, केपी ओलीले
जेठ 2075 जेठ 3 लाई फर्केर हेर्ने हो भने त त्यो दस्तावेज र त्यो सहमति गरिएका कैयौँ प्रोफाइल खोल्ने हो भने त्यहाँ मान्छेले भन्ने कुरा यो अप्राकृतिक गठबन्धन हो पनि भन्थ्यो है, एकता पनि हो भन्थे।
होइन त्यस्तो देखिँदैन। मलाई भन्न दिनुहुन्छ भने होइन दस्तावेजमा होइन, त्यो त्यस्तो कुरा सही थिएन। किनभने हामीले एउटा रियलाइज गरेका थियौँ नेपालको कम्युनिस्ट आन्दोलनमा यो कम्युनिस्ट पार्टीका आफ्नै जार्गनहरू छन्, खास गरिकन सशस्त्र सङ्घर्ष, शान्तिपूर्ण आन्दोलन, यो रसियाली सामाजिक जनवाद र जर्मन सामाजिक जनवादका धाराहरूको बिचको हाम्रो बहस थियो। त्यो बहसको एक एउटा उपादेयता सकिएपछि अब हामी समाजवादको नयाँ ठाउँमा आइपुगेका छौँ है भनेर हामीले लेखेका हौँ दस्तावेजमा।
तर उहाँहरूले बुझ्ने कुरा नि, युवराज सर, म एउटा यहाँनिर क्रस गरिहालेँ, त्यसपछि तपाईँ थप गर्नु होला।
ती कुरा सही थिए। त्यस कारण मलाई एउटा कुरा म कन्क्लुड गर्छु,
उहाँहरूको एउटा विश्लेषण के भयो भने प्रचण्डले एमाले सिद्ध्याइदिनु भयो, उहाँ छिर्नुभयो, मिलेरै खाइदिनु भयो भन्ने कुरा छ।
म त्यहीँ आउँदै थिएँ क्या, होइन म त्यहीँ आउँदै थिएँ।
हेर्नुहोस्,
त्यसरी भन्ने कुरा गलत हो। त्यसो भए के माओवादी चाहिँ सिद्धाउन खोज्नु भएको थियो त उहाँहरूले? माओवादीलाई निल्न खोज्नु भएको थियो त उहाँहरूले? प्रचण्डलाई समाप्त पारेर कराप झ्याप पार्न सोच्नु भएको थियो त उहाँहरूले? त्यसो भने तपाईँ सुरुदेखि गलत हुनुहुन्थ्यो कमरेड, त्यसरी नसोच्नुहोस्। र आज पनि म त के भन्छु दुःखको साथ भने मलाई जनताको बिचमा यसरी ठुल्ठुलो स्वर गरेर बोल्न पनि लाज भइरहेछ, नेपाल कम्युनिस्ट पार्टीको एउटा सदस्य हुनुको नाताले। किनभने इतिहासमा होइन त्यो कुरा गलत, त्यो प्रश्नै गलत, किनभने पूर्व माओवादी हामीले उहीँ छोडेर आएको होइन, त्यो छोड्नुहोस् न त्यसरी नौ, त्यो होइन होइन प्रचण्ड कसरी सफल?
पूर्व माओवादीको जित भयो कि हार भयो, प्रचण्ड आज सफल कि असफल मलाई भन्नु न ल। तर बाहिर त त्यो चर्चा छ नि त, प्रचण्ड सफल हुनुभयो, प्रचण्ड राजनेता आज प्रचण्ड यो देशमा चाहिँ,
उहाँको अध्यक्षता भएको पार्टी आज दुईटा टुक्रामा विभाजित छ, प्रचण्ड सफल होइन त्यो कुरा एकछिनलाई छोड्नुहोस्।
तर बहुमत त उहाँसँग छ नि त, ठुलो समूह।
त्यहाँभित्र के छ भने अब घर डढेपछि कता के भयो कता के भयो त्यो कुरा अर्कै कुरा हो। त्यसकारण हामीले एउटा ठुलो क्षति बेहोरेका छौँ, त्यो क्षतिलाई त्यसरी हामीले विश्लेषण गर्नु हुँदैन। कमरेड केपी ओलीलाई त त्यस्तो लाग्छ पनि होला, उहाँले त माओवादी र एमालेको एकता भङ्ग भने जसरी व्याख्या गर्न खोज्नुहुन्छ त्यो कुरा एकदम सतही हावादारी कुरा हो भन्छु म, शब्दको लागि माफ पाऊँ। केपी ओली कमरेड अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, तर त्यो ढङ्गको त्यो इन्टरप्रिटेसन गलत कुरा हो त्यो चाहिँ। त्यहाँदेखि मैले भन्न खोजेको कुरा के हो भने अहिले प्रचण्डले जित्यो, एमालेलाई फुटायो भन्ने हो भने हिजो माओवादीलाई हामीले चाहिँ पचाउनुपर्छ भन्ने मनोविज्ञान रहेछ, त्यो मनोविज्ञान भएका साथीहरू सफल हुने बाटोमै हुनुहुन्न थियो।
अनि
त्यसकारण त्यसको स्वाभाविक परिणामको रूपमा तपाईँ आज यहाँ हुनुहुन्छ।
तपाईँको कुरा मैले अलि बोल्नु, मैले प्रचण्ड त्यसपछि माओवादी मैले जोडिनँ।
प्लिज
त्यहाँ के भने दुईवटा पर्सनालिटी थियो, प्रचण्ड र केपी ओली, दुईवटा अध्यक्ष। यी दुईवटा अध्यक्षमा तुलना गर्दा वास्तवमा प्रचण्डलाई फाइदा भयो। यो त त्योभन्दा अरू पार्टी विभाजनमा पनि हिजोको हामीले भोग्यौँ नि, हिजो वामदेव जाँदै गर्दा कहाँ कता फाइदा भयो, बस
भने यो फुटको खेलमा प्रचण्डको जित भयो।
तपाईँले भन्नुहोला त्यसरी बोल्नु, त्यसरी बुझ्न हुँदैन।
बस प्रचण्डको जित भयो। मैले त्योभन्दा अगाडि तपाईँलाई मैले थोरै कुरा बोल्नु, थोरै म कुरा राखौँ भन्नुहोस् है।
प्रचण्ड र केपी ओली मात्रै पर्सनालिटी हो त, माधव नेपाल होइन, झलनाथ खनाल होइन, वामदेव होइन, अरू नेताहरू होइन, यो बुझ्ने तरिकै गलत छ के
होइन तपाईँको बिच होइन, मैले थोरै कुरा राख्छु, सुन्नु मैले
ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्
भनेको, यो कुरा
तपाईँको कुरा सुने,
पाण्डेजी, ल भन्नुहोस्,
यसरी सम्झनुहोस्।
तपाईँ सुने, यो बिचमा जाँदै गर्दा न तपाईँले बोल्या हुनेवाला छ न मैले बोल्या कुरा बाहिर जानेवाला छ।
ल ल भनौँ भनौँ पाण्डेजी, पाण्डे
कति मैले के भने हामी सैद्धान्तिक रूपमा चाहिँ अलि अगाडि पुगेर तपाईँ आउने हो भने यहाँबाट चाहिँ बाँकी जनतालाई चाहिँ ठग्नका लागि हामीले यो बहस गर्नु हुँदैन। सिद्धान्त यो पार्टी एक भएको थिएन भनेर तपाईँले चाहिँ भन्नुभयो भने भएको थिएन। वास्तवमा हाम्रा स्वार्थका कारणले पार्टी एक भएको हो।
ए भने प्रचण्डको ढाडमा टेकेर चाहिँ माथि पुग्ने तपाईँको रणनीति थियो त?
त्यसपछि नो, त्यो पनि होइन, त्यो पनि होइन। प्रचण्डका पनि आफ्ना समस्याहरू थिए, केपी ओलीका पनि आफ्ना समस्या थिए। केपी ओली तत्कालीन एमाले भनौँ, एमालेसँग
भने यो हिजोको एकता अप्राकृतिक हो, बाहिर जनताले भन्ने भाषा।
अहिले अप्राकृतिक र प्राकृतिक छुट्याउन गाह्रो छ सबैलाई।
तर धेरैले एउटा कुरा, तपाईँहरू दुवैजना आज साँची हुनुहुन्छ, भविष्य बोकेको नेताहरू दुवैजना, म यहीँ छु।
हामी के थियौँ भने, हामीले के भनेका थियौँ भने हिजो नेकपा एमाले
एउटा कुरा भन्नुहोस् युवराज सर, यो नेकपाको एकता हिजोको एमाले र माओवादीको एकताले यो परिस्थिति आउँछ है भन्नेहरू थिए, तर पनि एकता गरिएको थियो, किन गरिएको थियो त?
हिजो होइन, म थोरै सकाउँ
हेर्नुहोस्, यो एकता आवश्यक थियो।
यसको जवाब दिनु न त ल।
तत्कालीन माओवादीले जनयुद्ध, माओवादीलाई जनयुद्धसँग मात्रै जोडेर हेर्ने एउटा दृष्टिदोष छ।
हो
किन माओवादीले तत्कालीन चाहिँ 2069 सालको फागुनमा भएको हेटौँडाको महाधिवेशनबाट एमाले निकालेको निष्कर्षभन्दा 1.5 वर्ष पहिला नै माओवादीले नेपाली समाजमा अब नयाँ जनवादी क्रान्तिको कार्यभार मोटामोटी पुरा भएको छ, अब समाजवादमा जानुपर्छ भन्ने निष्कर्ष निकालेको थियो। उहाँहरूले पछि नवौं महाधिवेशनबाट त्यो निष्कर्ष निकाल्नुभयो। यो डकुमेन्टेड छ, मैले यसलाई अन्यथा रूपले इन्टरप्रेट गर्न खोजेको होइन। त्यसको लागि के हुन पर्यो भन्दा माथिबाट सरकारको माध्यमबाट पहल कदमी लिएर राज्यको चाहिँ रूपान्तरणको काम पार्टीहरूले गर्नु पर्यो, शान्तिपूर्ण तरिकाले जानु पर्यो। किनभने यत्रो ठुलो परिवर्तन आइसकेको छ, संविधान सभाबाट संविधान आइसकेको छ भन्ने दायित्वबोधको आधारमा हामीले पार्टी एकता गरेका, मेरो लागि त्यो हो।
ल ठिक छ। अब युवराजजी मलाई भन्नुहोस् ल, ल ठिक छ, अप्राकृतिक होइन, जे देखियो जनताले बुझिरहेका छन्।
त्यसकारण त्यो अप्राकृतिक होइन, त्यसकारण त्यो राजनीतिक हो, प्राकृतिक हो, त्यो सही थियो।
मलाई एउटा कुरा भन्नुहोस् चौलागाईजी, अब
तर खास नेताहरूले त्यसलाई म्यानिपुलेट गर्न खोजेर बिग्रेको
यसमा म
पाण्डेजीतिर पनि आउँछु, तपाईँतिर पनि आउँछु,
थियो।
थोरै होइन, एउटा कुरा मैले हामी समाजवाद जाने बाटोमा माओवादीभन्दा पछि भयौँ भन्ने कुरा म स्वीकार्दैन।
प्लिज।
2047 सालमा
तर तपाईँहरूले माओवादीलाई स्वीकार्नु भएन भन्ने उहाँहरूको गुनासो छ के,
होइन, दस्तावेज हेर्नु न,
2047 सालमा
यो
दस्तावेज हेर्नुहोस्,
नेकपामा 2047
गुनासो नै फुटको कारण हो भन्ने उहाँहरूको तर्क छ।
दस्तावेज हेर्नुहोस्,
सालमा नेकपा एमाले जनताको बहुदलीय जनवाद मार्फत समाजवाद पुग्ने हाम्रो प्रष्ट लक्ष्यसहित हामी आएको।
दस्तावेज हेर्नुहोस् क्या, यो
माओवादीलाई
दस्तावेज एकदम म तपाईँलाई
नजानुहोस्, यसमा
तपाईँहरूले पार्टी नै मान्दिनँ भन्यो कि?
14वटा हामी जनताको बहुदलीय जनवादका 14वटा विशेषताभित्र जनताको बहुदलीय जनवादले प्रष्ट रूपमा समाजवाद पुग्ने हाम्रो लक्ष्य निर्धारण गरे हो।
नजानुहोस्।
त्यो बिचमा माओवादी सशस्त्र जनयुद्ध हुँदै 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 उहाँहरू पनि आइपुग्नु भयो त्यो बाटोमा। र हामी पार्टी एकता हुँदाका दिनसम्म पनि जनताको बहुदलीय जनवाद र 21औँ शताब्दीको जनवादको बिचको चाहिँ यसलाई फ्युजन गर्नुपर्छ भन्ने उद्देश्यले हामी अगाडि बढ्यौँ।
अब पाण्डेजी जस्तो अहिले बाहिर आइरहेछ नि, एउटा कुरा प्रधानमन्त्रीले पनि भनिरहनु भयो होला, प्रधानमन्त्रीभन्दा अझ बढी कटाक्ष त प्रचण्डजीले आमसभाहरूमै गरिरहनु भएको छ, विभिन्न टेलिभिजन इन्टरभ्यूमा पनि देखिरहेछ।
तर
वर्तमान प्रधानमन्त्री नेकपाका अध्यक्ष केपी ओली यो व्यवस्था नचाहने मान्छे हो, बैलगाडावाला हो उहाँको कहानी। उहाँ भनेको यो व्यवस्थाको विरोधी हो, सङ्घीयता, धर्मनिरपेक्षता, यो संविधान गणतन्त्रको विरोधी हो भनेर भनिरहनु भएको छ उहाँहरूले।
ठिक छ, त्यो हो,
यसको उपज, यसका कारणले गर्दा आज यो परिस्थिति आयो
त्यो त तथ्य हो नि,
ठिक छ,
भन्ने
इतिहासको तथ्य हो नि त्यो त।
त्यो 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 चाहिँ प्रचण्डले भनिरहनु भएको छ, मैले पनि सुनेको छु।
हो।
केपी ओली साँच्चै यो संविधान सभाबाट संविधान जारी गर्दा सबभन्दा बढी को लड्यो?
तर 2062-63 को आन्दोलनमा उहाँले दिएका अभिव्यक्ति त बाहिर छन् नि,
केपी ओली। केपी ओली 62-63को आन्दोलनको, 62-63को आन्दोलनको एउटा सन्दर्भ के थियो भने 62-63को आन्दोलन, 62-63को आन्दोलन थोरै म कुरा राखौँ है।
ती अभिलेखलाई कसरी हेर्नुहुन्छ चौलागाईजी?
62-63को आन्दोलनमा काठमाडौँको चाहिँ मुटुमा त्यो आन्दोलनको राँको बोक्ने भित्रको एउटा म पनि हो। र एउटा अर्को कुरा मेरो तथ्य के छ, 62-63को आन्दोलनमा 2000
तपाईँले मलाई समय दिनुभयो, अब यसो गरौँ न,
प्लिज बोल्नुहोस् त।
मैले सकेँ, थोरै मैले सकेँ।
ठिक छ, ठिक छ, ठिक छ।
त्यसै चैत 23 गते म गिरफ्तार भइसके पछाडि म च्यालेन्ज गर्छु, यो चैत 23 गते मेरो गिरफ्तारी पछि, 62 सालको चैत 23 गते मेरो गिरफ्तारी पछाडि आज मैले तपाईँको यो लोकप्रिय टेलिभिजनमा भन्दैछु, एउटा पनि मसाल जुलुस रिङ रोडभित्र निस्केको मलाई काहीँ प्रमाण देखाउनुलाई छैन। त्यो हामीले त्यो उठाएको थियौँ।
ए भने तपाईँहरूले गर्नुभयो यसको नाइटो भनेको केपी ओली नै थिए
त्यतिखेर के थियो भने सुन्नुहोस्, त्यतिखेर केपी ओलीको कुरा के थियो भने पार्टीले निर्णय गरिसकेका थिएन गणतन्त्रमा जाने कुरा। अखिलले पहिलोचोटि निर्णय गरे हो र त्यो अखिलले गणतन्त्रमा जाने निर्णय गरेपछि कारवाही भएको मान्छे भने म
हेर्नुहोस्, अब यसो गरौँ,
भने आज केपी ओली गणतन्त्रवादी नेता हो त त्यसो?
हो। बिल्कुल
ल
मलाई उहाँले मलाई
केपी ओली नचाहेको भए गणतन्त्र पनि आउँदैन थियो।
ल ल प्लिज चौलागाईजी, अब उहाँले त भन्नुभयो केपी ओली त गणतन्त्रवादी नेता हो,
समय दिनुभयो जस्तो लाग्यो। अब हेर्नुहोस्, अब यो बारेमा धेरै माथापच्चिसी गर्न परेन, यो सबै इतिहासमा रेकर्ड छ। मान्छेहरूले तपाईँले अहिले पनि क्लिप हेर्न सक्नुहुन्छ। म अहिले बजाइदियो भन्नुहुन्छ भने मोबाइलबाट झिकेर अहिले बजाइदिन्छु, त्यो अभिलेख छ।
अनि त्यो अभिलेख त होला कि कहीँ न कहीँ,
त्यहाँदेखि प्रधानमन्त्रीज्यूको के तरिका हो, उहाँको के नेचर हो, उहाँले कसरी सोच्नुहुन्छ भन्ने कुरा एउटा निष्कर्ष के हो भन्दाखेरि सोचाइमा उहाँ व्यक्तिवादी हुनुहुन्छ, सङ्गठनमा उहाँ अराजकतावादी हुनुहुन्छ, उहाँको कार्यशैलीमा उहाँ नोकरशाही हुनुहुन्छ, अर्कालाई कज्याउने प्रकारको भन्ने कुरा देखिएको छ। उहाँले सुधारै हुन्छ, त्यो सुधारेर उहाँलाई नेतृत्वमा लिएर जाउँ, उहाँको सुधार आवश्यक छ भन्ने कुरा हामीले पार्टीभित्र प्रयत्न गरेको हो। तर त्यो प्रयत्न हाम्रो कामयाबी हुन सकेन, त्यो कामयाबी हुन सकेन।
उहाँ मान्न तयार हुनुभयो।
त्यसकारण म आम जनसमुदायसम्म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने आदरणीय जनसमुदायहरू, हामीले गलत मान्छेलाई नेतृत्वमा राखेछौँ।
गलत मान्छेको हातमा देशको ताला साँचो बुझाएछौँ। पार्टी गलत थिएन, तर कहिलेकाहीँ
ए भने केपी ओली गलत मान्छेलाई काँधमा बोकिएछ,
गलत उहाँलाई हामीले रूपान्तरण गर्न सकेनौँ, त्यसकारण गलत। र म अहिले उहाँलाई पनि भन्न चाहन्छु, पाण्डेजी जस्ता साथीहरू जो होइन, म त्यसो पनि भन्न चाहन्न, होइन, मैले त्यसो पनि भनिनँ।
ए भने प्रचण्ड ठिक थिए, ओली गलत थिए त, त्यही हो त भन्न खोजे, भनौँ न, मानौँ न।
कमरेड केपी ओली एउटा मुख्य नेतृत्वमा बसेको पार्टीको सरकारको बागडोर सम्हालेर बसेको मान्छेमा जुन लेभलको फ्लेक्सिबिलिटी आवश्यक थियो, जुन लेभलको उहाँको चाहिँ सक्रियता आवश्यक थियो, त्यो त उहाँले गरेको देखिएन। उहाँ एक दिन पनि बालुवाटारबाट बाहिर निस्केर कुनै नेताको घरमा गएर छलफल बहस गर्न प्रयत्न गरेको, अन्य चाहिँ एउटा ब्रोड स्पेक्ट्रममा उहाँले आफूलाई चाहिँ पुर्याउने प्रयत्न गरेको देखिएन। एउटा सानो गुटको, एउटा सानो कोटरीको, होइन, त्यो पनि उहाँको मूल्याङ्कनदेखि सारा। तपाईँ आज हेर्नु न, उहाँले जति कुरा भन्नुभयो नि, उहाँले रेल भन्नुभयो, खोइ रेल, उहाँले घर घरमा ग्यास भन्नुभयो, चुलो धारामा ग्यास भन्नुभयो, खोइ ग्यास, होइन, उहाँले भने होइन, उहाँले होइन, हामीले सबैले भनेको, तर उहाँले अझ जोड गरेको हो नि त त्यो।
प्रतिबद्धता त तपाईँहरूको पनि त्यही नै थियो नि त।
उहाँले अरू के, उहाँले जति भन्नुभयो होइन,
ए भने जनताको बिचमा गर्ने बाचाहरू हावादारी थिए भने हो तपाईँहरूले, कलौकल्पित थिए, भ्रमपूर्ण थिए।
होइन, यस्तो थियो, हामीले एउटा होइन, त्यसमा उहाँको प्रतिबद्धता पुगेन।
यसो थोरै म बोल्थेँ।
प्रधानमन्त्री एकैछिन म भनिरहेको छु, उहाँको प्रतिबद्धता पुगेन, उहाँको प्रतिबद्धता पुगेन
प्लिज ल भन्नुहोस् पाण्डेजी, उहाँले भनिरहनु भएको छ हामीले पात्र नै गलत छानिदिउँ, केपी ओलीलाई हामीले बनाउनै नहुने थियो, उहाँले बोलेको कुरा त सबै झुटो भयो, गलत आश्वासन बाँडियो जनताको बिचमा भनेर उहाँहरू गल्ती याचना गर्दै हुनुहुन्छ,
र उहाँ रूपान्तरित हुन चाहनु भएन, त्यसकारण समस्या पर्यो।
केपी ओलीका सन्दर्भमा उहाँको बुझाइमा मैले अलग्गै केही टिप्पणी गर्नु जरुरी छैन।
क्षमा याचना।
हामीले नि प्रचण्डलाई नजिकबाट हेरेर थुप्रोले प्रचण्डका बारेमा थुप्रो टिका टिप्पणीहरू छन्, साथीहरू सकेको टिका टिप्पणी छ, अरू सकेको टिका टिप्पणी छ, आन्दोलन सकेको टिका टिप्पणी छ। यी खैर केही छैन, टिका टिप्पणी गर्ने कुरा, आलोचना गर्ने कुराहरू रहला। त्यो मलाई लाग्छ अब नेपालको पोलिटिक्समा आलोचनालाई अलिक बढी नै केन्द्रमा राखेको छ। म कति मात्रै भनौँ भने केपी ओली अस्ति मात्रै मलाई लाग्छ यो दुर्भाग्यपूर्ण निर्णय हुनुभन्दा अगाडि पनि प्रचण्ड कहाँ पुग्नु भएको हो, त्योभन्दा अगाडि वामदेव कहाँ जानुभएको छ। यो त हिजो अस्तिकै कुरा छ। लामो समयदेखि केपी ओली डिस्कसनमा हुनुहुन्न भन्ने कुरा त बालुवाटारमा प्रचण्ड उहाँ, त्यसपछि गएर बाँकी झलनाथ, त्यसपछि गएर माधव कमरेडहरू कति छलफल गर्नुभएको छ भन्ने कुरा मलाई लाग्छ त्यहीँकै सीसीटीभी फुटेजले पनि त्यो देखाउला, त्यो सबै देखिरहेछ।
ए भने ओलीजी एकताकै पक्षमा हुनुहुन्थ्यो
डिस्कसन नभएको भन्ने कुरै होइन। र अझ प्रधानमन्त्रीका हिसाबले केपी ओली जति खट्ने मान्छे त्यो बालुवाटारमा बसेका हरेक एकले के भन्छ भने अहिलेसम्म परिणाम, यो परिणामको बारेमा के भनौँ भने हामीले अहिले परिणाम केलाई भनेका छौँ भने हामीसँग रहेको टेक्निकल प्राविधिक जुन सङ्ख्या छ त्यसलाई हामीले परिणाम भन्यौँ।
कुरा परिणामको गर्नुहोस् न, परिणामको कुरा गर्नु न, सङ्ख्याको कुरा के भयो?
हो, त्यही नै हो, देखिने त्यही हो।
बिल्कुल हामीले त्यसलाई परिणाम, तर त्यो परिणाम के थियो भन्ने कुरा पनि हो। हिजो चाहिँ नेकपा माओवादी र नेकपा एमालेको बिचको एकीकरण हुँदै गर्दा नेकपा एमालेमा रहेका शक्ति फ्याक्टरहरूलाई पनि प्रधानमन्त्री सँगसँगै लैजानु पर्ने, एड्रेस गर्नुपर्ने, त्यही कुराले त्यहाँ चाहिँ एक किसिमको चाहिँ बहुमत कता अल्पमत कता भन्ने कुरा भयो। र त्यही कुरालाई देखेर त्यति मात्र होइन, म थोरै भन्दैछु।
अनि उहाँले नीति ठिक थियो भने किन साथीहरूले छोडेर गयो भन्ने कुरा मात्र नै आयो।
अनि त्यही कुरालाई त्यो कुरामा के छ, त्यो कुरामा के छ होइन, म थोरै कुरा थोरै सकेँ।
म ठिक छ। अब
अनि त्यो कुरामा के छ भने हिजो माधव कमरेडको पनि यो आन्दोलनमा सानो भूमिका होइन। उहाँले चाहिँ यो पार्टी नेकपा एमालेलाई, हिजोको एमालेलाई त्यहाँसम्म पुर्याउनका निम्ति उहाँको जति चाहिँ समय खर्च भएको छ, जति उहाँको चाहिँ विवेक खर्च भएको छ, त्यसले नै नेकपा एमालेको चाहिँ अलि फाउन्डेसन गरेकै हो नि। हो, पछिल्लो चरणमा चाहिँ केपी ओलीले त्यसलाई एकदम एकदम चमत्कारिक स्टाइलको चाहिँ पार्टी स्थापित गर्नुभयो।
त्यो गरे गरेनन्, कसले गुट बनायो, पूर्व एमालेमा कति गुट थियो भन्ने कुरा त अहिले पनि बाहिर भनौँ न, वामदेवजी बाहिर नै हुनुहुन्छ, अन्य पात्रहरू बाहिर नै हुनुहुन्छ।
त्यो आइसके पछाडि नो त्यो आइसके पछाडि त्यसको रिफ्लेक्सन कहाँ पर्यो भने त्यसको म थोरै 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 थोरै
अब म लागे जस्तो अहिले नेकपा विभाजनको लगभग लगभग टुङ्गो भयो, अब रह्यो दलको नाम र आधिकारिकताको प्रश्न।
त्यसको पनि म तपाईँलाई भनौँ, हामी सडकमा कम भएर नआएको होइन।
को हो त आधिकारिक आज? तपाईँ मान्छे छैन तपाईँहरूसँग, तपाईँहरू सदस्यहरू कहाँबाट उठाएर ल्याएर बनाउँदै हुनुहुन्छ भने
बिल्कुल बिल्कुल तपाईँले यस यस ठिक छ। अनि हामी सडकमा 2000 आउन नसक्ने मान्छे होइन, जे देखिया छ यस 50,000 50,000 भन्दा बढी मत पाएको एउटै मान्छे हामीसँग छँदैछ, केही ठुलो कुरा भएन।
यो 50,000 मान्छे हिजो थिए, तपाईँले हेर्नुभयो होला नि।
हामी त्यो नसक्ने होइन। जम्मा जम्मी हामीले के भनेका छौँ भने निर्वाचन आयोगले दिएको फैसला मान्नुपर्छ, संविधान के अरे सर्वोच्च अदालतले दिएको फैसला मान्नुपर्छ। यो विषयमा योभन्दा बढी हामी केही पनि बोल्नु हुँदैन।
तपाईँहरू
न हामी निर्वाचन आयोगलाई प्रभावित गर्नुपर्छ सडकमा उभिएर हल्ला खल्ला गरेर टायर बालेर।
शक्तिको आडमा जे पनि हुन्छ भन्ने आशंका उहाँहरूलाई छ।
हामी त्यसो भने हामीले यो संविधान यो व्यवस्थाप्रति विश्वास गर्नु हुँदैन।
संविधान कहाँ मान्नुभयो र तपाईँहरूले त खोस्टो बनाइहाल्नु भयो नि।
त्यो त तपाईँहरूले यस्तो
त्यो त्यो त्यो
चौलागाईजी
हजुर, अब यो जहाँसम्म नेकपाको आधिकारिकताको प्रश्न छ नि, अब यसमा मलाई लाग्छ एउटा नाङ्गो सत्य छ।
हो,
त्यो नाङ्गो सत्य के छ भन्दाखेरि लोकतन्त्रमा के के आधारमा हामी दलको आधिकारिकता मान्छौँ। नेपाल कम्युनिस्ट पार्टी गठन हुँदाखेरि कमरेड प्रचण्ड, कमरेड केपी ओली अध्यक्ष भएको तत्कालीन नेपाल कम्युनिस्ट पार्टीमा 441 जनाको केन्द्रीय कमिटी हो, एउटा सदस्य म बने हो। 441 जना मध्ये 315 जना सदस्यहरू कहाँ छन्? प्रचण्ड माधव नेपाल समूहमा छन्।
त्यो आधिकारिक पार्टी हो। कमरेड केपी ओलीसँग 100 125को हाराहारीमा साथीहरू हुनुहुन्छ, त्यो आधिकारिक पार्टी होइन। उहाँहरूले पार्टी बनाउन पाउनु होला, राजनीतिक रूपमा हामी छुट्टै अभियान गर्छौँ भन्न नपाइने कुरा छैन।
तर उहाँहरूलाई विधान संशोधन गरेर मनोनित गरेर 1199 पुर्याइसक्नुभयो उहाँहरूले सदस्य।
म भन्दैछु होइन, तपाईँ यो यति हास्यास्पद सोच कसरी आउँछ नेताहरूलाई? 100 जनाले आफूभन्दा 10 गुणा बढी 1000 जना मान्छे मनोनित गर्न मिल्छ, त्यो लोकतन्त्र हुन्छ होइन?
त उहाँहरूले गर्नु त्यही भयो त।
त्यो त उहाँहरूले गर्नु भएको छ, त्यो त हेर्ला नि, निर्वाचन आयोगले हेर्ला, जनताले पनि हेरिरहेको छ, पहिलो कुरा। त्यस कारणले नेकपा प्रचण्ड माधव नेपालले नेतृत्व गरेको आधिकारिकको नम्बर 1। नम्बर 2, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र दुईटा मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा। यो नेकपाका दुईटा धाराहरू केपी ओलीको एउटा सानो समूह छुटेर गएको निश्चित रूपमा हो। त्यसबाहेकका दुईटा धाराहरू एमालेको एउटा सिँगै आधाभन्दा ठुलो एमाले र तत्कालीन माओवादी सिँगै, त्यो अहिले यहाँ छ
तपाईँले कसरी भन्नुभयो प्रधानमन्त्री ओली पार्टीको प्रथम अध्यक्ष महासचिव उहाँहरूसँग हुनुहुन्छ, मूलधार हामी नै हो, तपाईँहरू हो चोइटेको भन्नुभएको छ उहाँहरूले।
होइन। व्यक्ति होइन, हेर्नुहोस् होइन, मलाई टुङ्गाउनु दिनुहोस्
म थोरै कुरा राख्छु यसमा के छ भने
ठिक छ, चौलागाईजीलाई सुनाइदिन्छु, त्यसपछि तपाईँ बोल्नु।
न, मलाई सघाउनु दिनुहोस्। लोकतन्त्रमा एउटा पिएचडी गरेको मान्छेको पनि एक भोट हो, एउटा भारी बोकेर हिँड्ने मान्छेको पनि एक भोट हो। के हो व्यक्ति यो बालिक मताधिकार भनेको? के हो लोकतन्त्रमा व्यक्तिको भनेको?
टाउका नै गिन्ने हो।
त्यसकारण अध्यक्ष ओलीको 500 अर्कोको आधा भन्ने हुँदैन मत। पार्टीको केन्द्रीय कमिटीमा उहाँ बहुमतको हिसाबले गर्दाखेरि उहाँको पनि एक हो, महासचिवको पनि एक हो, हाम्रो पनि एक हो। त्यसकारण त्यसमा त्यो उहाँ यता हुनुहुन्छ उता हुनुहुन्छ भन्ने कुरा होइन। उहाँ नभएको भए त, उता नगएको भए त पार्टी विभाजनै हुँदैन थियो। त्यसकारण म भन्दैछु पहिलो कुरा चाहिँ सङ्ख्याको हिसाबले बहुमत कता छ, प्रचण्ड माधव नेपाल समूहमा छ, त्यो आधिकारिक पार्टी हो। दोस्रो कुरा दुईटा पूर्व पार्टीहरूको मनोविज्ञान सम्पूर्ण रूपले त्यहाँ केन्द्रित छ, त्यो आधिकारिक पार्टी हो। केही साथीहरू बादल लगायतको, लेखराज लगायतको, मणि थापा लगायतको, मैले नाम लिएर अन्यथा भन्न खोजे होइन, उहाँहरूको रोजाइ हो, म त्यसलाई सम्मान नै गर्न चाहन्छु। तर उहाँहरूले गलत गर्नुभयो भन्ने मलाई हृदयदेखि लागेको छ। धेरै मान्छेले त्यो कुरा भनि पनि रहेका छन् उहाँहरूले, होइन।
त्यो हेर्दाखेरि त ओली नै सही हो भन्नेहरू पनि त होला नि, खास गरी बाहिर हेर्दाखेरि यदि प्रचण्डको नीति लिएको उहाँले भनेका कुरा सही हो भने त उहाँहरू प्रचण्डतिर जानु पर्थ्यो नि भन्ने होला नि त।
तर होइन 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 म यसमा मैले भन्न खोजेको कुरा भन्दैछु होइन। सही हो भने बादल कमरेडसँग उहाँको कतिजना मान्छे गएको छ हिसाब गरौँ न त, कतिजना मान्छे माओवादीको गएको छ, पूर्व माओवादीको हिसाब गरौँ न त, होइन। लेखराज कमरेडसँग कतिजना केन्द्रीय कमिटीको सदस्य गएको छ तपाईँले हिसाब गर्नु न। अरू अरू भन्न खोजिनँ मैले, अहिले 441 को सङ्ख्याको दायरामा तपाईँले बसेर हेर्न पर्यो। दोस्रो तर्क होइन। तेस्रो तर्क के हो भने पार्टी भनेको एउटा विधि, एउटा विधान, एउटा संरचना, एउटा राष्ट्रिय आवश्यकताको दृष्टिकोणले तयार भएर पैदा हुने कुरा हो। त्यो हामीले फलो गरिरहेका छौँ, उहाँहरूले होइन। उहाँहरू जनताको बहुदलीय जनवाद भनेर पछि फर्कनु भएको छ। जनताको जनवाद पार्टीको अहिलेको कार्यक्रम हो। जनताको बहुदलीय जनवादलाई हामी सम्मान गर्छौँ, त्यो नेपालको समाजको रूपान्तरणमा एउटा योगदान गरेको कार्यक्रम हो। तर आज कमरेड केपी ओलीकै प्रस्तावमा उहाँको निर्णयमा हामीले जनताको बहुदलीय जनवादलाई छोडेको हो। हामी जनताको जनवाद राजनीतिक कार्यक्रम बनाएर त्यहाँ गएको हो। त्यहाँ उहाँ हठात छोडेर जानुभएको छ। त्यसकारण उहाँले पार्टीको मूल कार्यक्रम छोड्नु भएको छ, मूल सङ्गठन छोड्नु भएको छ, मूल मनोविज्ञान छोड्नु भएको छ, मूल रसायन छोड्नु भएको छ।
ए भने उहाँ चोइटेको समूह हो त
त्यसकारण उहाँहरू चोइटिएको हो, उहाँहरू
ठिक छ होइन,
डिजीजी,
सानो समूह हो।
म उहाँको चाहिँ चोइटेको भन्ने सन्दर्भमा पनि म केही डिबेट गर्न चाहन्न। उहाँले भन्न पाउनुहुन्छ, त्यो भन्दा हुन्छ, केही ठुलो कुरा भएन। चोइटिएको नचोइटिएको हामी हिजोका नेकपा पार्टी एक बनाउनका लागि लागेका, जसले एक बनाइ नसकेका मान्छेहरूले चाहिँ त्यो निर्धारण गर्ने कुरा छैन। हामी जनता कहाँ जान तयार छौँ। मैले अघि भनिसकेँ, कतिपय सन्दर्भमा मैले भनेका कुराहरू उहाँले काट्नै पर्ने पनि होला। म उहाँको कुनै पनि कुरा काट्न तयार छैन, काट्नेवाला पनि छैन। मैले कति मात्र भनेको छु भने संविधानले साँच्चै उहाँहरूलाई चाहिँ यो संसद पुनर्स्थापना गरेर आयो भने केपी ओली गलत ठहरेला, ठिक छ, त्यो पनि हामी स्वीकार गर्न तयार छौँ। पार्टीले उहाँहरूलाई नै चुनाव चिन्ह र चाहिँ यो पार्टीको आधिकारिकता दियो भने हामी अर्को पार्टी बनाएर जाउँला, यो पनि केही कुरा विषय भएन। तर यत्तिका लागि हामी सडकमा गएर टायर बालेर यो दबावको मनोविज्ञान हामी सिर्जना गरेनौँ। यो दबावको मनोविज्ञानले के बतायो भने उहाँहरू गलत हुनुहुन्छ कि, उहाँहरू त्यो चाहिँ सबै प्रक्रियाबाट बाहिर आउने हो कि भन्ने डर देखाउँछ।
त्यस्तै हो त।
उहाँहरूले चाहिँ त्यो हो भने निर्धक्क उहाँहरूले बैठक बस्ने, आफ्नो काम अगाडि बढाउने।
त्यस्तो होइन। मलाई समय दिनुहुन्छ भने म यसमा अलिकति क्ल्यारिफाई गर्छु।
आज पनि म थोरै सकौँ, म थोरै सकौँ। आज पनि के हो भने मैले अघि भनिसकेँ कि सडकमा 2-4 जना मान्छे, 2-4 हजार मान्छे उठाएर नारा लाउन सक्ने हैसियत होइन र एकदम गलत हो। कसैले सोचेको छ भने त्यो गलत हो। आज हामी तर त्यो गरिराखेका छैनौँ, हामी त्यो
देशभरि लाखौँको
मलाई अलिकति समय
गरिराखेका
सङ्ख्यामा उहाँहरू आइसक्नु
दिनुहोस्,
गलत गलत
भएको छ,
मलाई अलिकति समय
लाख
देशभरि।
दिनुहोस्, मलाई समय दिनुहोस् अलिकति,
थोरै थोरै मैले सकेँ त्यसो होइन, ठिक छ पक्नु। त्यसो भएर के छ भने हाम्रा तर्कहरू अहिले नेकपा दुईटा नेकपा छ नेपालमा आजको दिनमा। एउटा नेकपाले प्रचण्डलाई अध्यक्ष मानेको छ र त्यसकै चाहिँ अभियानमा जुटिया छ, त्यही ठिक हो, त्यही आधिकारिक हो भनेर हिँडेको छ। अर्को नेकपाका मान्छेले चाहिँ केपी ओली आधिकारिक मान्छे हो र यही ठिक हो, यही आधिकारिक नेकपा हो भनेर हामी हिँडेका छौँ। र यो बहस अदालत र चाहिँ निर्वाचन आयोगसँग पुगेको छ।
तर बहुमतलाई मान्ने कि
यसमा नि खालि
थोरै ठिक छ,
नमान्ने के डिजिजी,
मलाई एउटा सानो कुरा,
मैले अघि भने, मैले अघि भनिसकेँ,
बहुमत नमान्ने, 315 जनाको हस्ताक्षर
म
थोरै मैले सकेँ, एकैछिन
नमान्ने।
एउटा क्ल्यारिफाई गर्छु, तपाईँले कन्टिन्यू गर्नुहोस्।
सकेँ, नै
म एउटा सानो क्ल्यारिफाई, त्यो कुरा के भने जस्तो सडकमा हामी किन आएको भन्ने कुरामा नि
प्लिज प्लिज,
ठिक छ।
तपाईँले त्यसलाई रङ होइन, एक मिनट, मलाई एक
त्यो सडक नै
म त्यो विषयमा आएँ,
मिनट दिनुहोस्, एक मिनट।
मैले थोरै सकेँ,
हामी किन आइयो भने नि
युवराजजी
मैले बहुमतको कुरामा मैले अघि भनिसकेँ।
पार्टी फुटेर होइन नि, संसद विघटन भएर मात्रै सडकमा आएको होइन नि।
मैले अघि के भने
तपाईँले संविधानलाई प्रहार गर्न पाइन्छ, मिलेमतो गरेर संविधानलाई हान्न पाइन्छ, प्रधानमन्त्री राष्ट्रपति मिलेर असंवैधानिक काम गर्न पाइन्छ, त्यसको विरोध गरे हो। पार्टी फुटेर हामी सडकमा आएको होइन, संसद विघटन भएर सडकमा आएको होइन, तपाईँले संविधानमाथि हानेको भएर सडकमा आएको।
मैले थोरै मेरो कुरा राख्दै अहिले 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 हामीले सबभन्दा बढी के गर्यौँ भने बहुमतको कुरा नेकपा, हिजोको नेकपाभित्र आज सबभन्दा ठुलो कुरा प्रचण्डको नेतृत्वमा रहेको साथीभाइहरूले चाहिँ बहुमतको कुरा गरिरहेछ।
हो हो,
त्यो बहुमतलाई मैले मान्ने कि नमान्ने भन्ने कुरा हो। हिजो हामीले एउटा परिस्थितिमा किन मान्यौँ भने
4 मिनट।
महाधिवेशनसम्म एक पार्टी भएर जाने सन्दर्भमा मैले सदस्यता दिएका, मैले आन्दोलनमा जोडेका साथीभाइहरूलाई मैले नेता मानेर हिँडेँ, काहीँ कतै असन्तुष्टि हाम्रो रहेन। यो विशिष्ट परिस्थिति थियो। मलाई तपाईँलाई थाहा होला, थुप्रो हाम्रा कार्यकर्ताहरू हाम्रा नेता भएर आएर हामीले सलोट गऱ्यौँ, केही ठुलो कुरा थिएन। किन त्यो प्राविधिक कुरा थियो, त्यो कहाँसम्म जाने कुरा थियो भने महाधिवेशनसम्म जाने कुरा थियो।
त्यो तपाईँको व्यक्तिगत कुरा भयो नि।
महाधिवेशन थुप्रो हामीले चाहिँ हाम्रा संरचनाहरूलाई व्यवस्थित गर्थ्यौँ र यहाँ भयो के
ए भने यो कमिटीको काम छैन भन्ने तपाईँहरूको त्यो धारणा हो, त्यो मनस्थिति हो।
होइन, त्यो विधानले के भन्यो भने दुईटा अध्यक्ष र महासचिवले करिब करिब यो पार्टीको केन्द्रीय एजेन्डाहरू बनाउने, छलफलहरू हो।
त्यसो भए त्यो अन्तरिम विधान किन बनाएको?
यो किन बनाएको, करिब करिब यो देखाउनलाई पनि बनाएको। अनि त्यो विधानले एउटा काम गर्नका लागि बस सुन्नुहोस्, बिल्कुलै त्योभन्दा बिचमा तपाईँलाई भनौँ, प्रदेश सरकारहरू गठन भए, प्रदेश सरकारहरू गठन हुँदै गर्दा कहाँ के को डिस्कसन भएको थियो?
अनि विधान नमान्ने व्यक्तिले मान्ने,
सबैले खल्टी भयो, सबैले खल्टी हो।
त्यो प्राविधिक विषय हो नि त। फेरि त्यो प्राविधिक विषय हो, तर यो विधान त मान्नुपर्ने फरक विषय हो नि त, यो पार्टी हो नि त, त्यो सहमतिको जस्ता हो।
त्यही प्राविधिक विषय, त्यो विधान त मान्यो त। विधानले के भन्यो भने दुईटा अध्यक्षको सरसल्लाहमा पार्टीको स्थायी कमिटी, पार्टीको सचिवालय, पार्टीको केन्द्रीय कमिटीले निर्णय गर्ने र ती निर्णयमा दुईटाले सिग्नेचर गरेर मात्र तल जारी गर्ने भनेर जब आयो,
अब त्यो त समयले
म यो विधानको सन्दर्भमा एउटा कुरा थपिहालौँ।
त्यसको सुन्नु, त्यसको पछाडि के थियो भने
पार्टीको अन्तरिम विधानको धारा 60 ले पार्टीभित्र सर्वसम्मतिले निर्णय हुन सकेन भने महाधिवेशनमा, भेलामा, सम्मेलनमा, बैठकमा बहुमत र अल्पमतको विधिबाट निर्णय गरिनेछ, बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ भन्ने छ।
हामी सर्वसम्मत निर्णय गर्न गयौँ कहाँ?
त्यसलाई मान्नुहुन्न तपाईँ?
सर्वसम्मत निर्णय कतिखेर हुन्छ भने सर्वसम्मत निर्णय हुनका निम्ति दुईटा अध्यक्षले सहमति भएर महासचिवलाई बैठक बोलाइसके पछाडि त्यो बैठकले गरेको निर्णय सर्वसम्मति हो। सर्वसम्मति कतिखेर हुन्छ? हामी दुईजना तपाईँले बोलाएर आएको नि त यहाँ, तपाईँले बोलाइसके पछाडि हामीले डिबेट गऱ्यौँ अनि बल्ल एउटा कन्क्लुजनमा जाने होला।
महासचिव गुटको हुनुभयो कि पार्टीको हुनुभयो?
तपाईँले नबोलाउँदै आएर हामी दुईजनाले यहाँ डिस्कस गऱ्यौँ, तपाईँको टेलिभिजनमा बाहिर कुरा आउँछ आउँदैन?
खै ठिक छ। अब अन्त्यमा एउटा मात्रै प्रश्न राखेँ, मैले संक्षिप्तमा जवाब चाहन्छु। सडक कि चुनाव?
तत्काललाई सडक, किनभने चुनाव हुँदैन।
किन
प्रधानमन्त्रीले चुनाव गर्नको लागि चुनावको घोषणा गर्नुभएको होइन, आम जनसमुदायले हेरिराख्नु भएको छ, हेर्नुहोला, वैशाख आउँदै पनि छ। प्रधानमन्त्रीजीलाई लोकतन्त्रमा, इन्स्टिट्युसनमा विश्वास छैन, उहाँलाई शासन सत्ता लम्ब्याउनु परेको छ। संसद यदि तत्काल बोलाइयो भने सरकारबाट हट्नुपर्छ भन्ने भएले उहाँले केही महिना केही वर्ष भए पनि शासन लम्ब्याउने उद्देश्यले यो प्रयत्न गर्नुभएको छ। यसमा अरू के के पक्षहरू छन् त्यो कुरा सार्वजनिक हुँदै जाला। उहाँले गरेको यो कुरा असंवैधानिक छ। चुनावमा देश जानै पर्छ, चुनाव बाहेक त अरू उपाय नै छैन।
उहाँहरूले चुनाव गरिहाल्नु भयो भने?
लोकतन्त्रमा चुनावै हुँदैन, तपाईँ हेर्नु न, चुनावै हुँदैन। यो त गर्नको लागि गरेकै होइन, होइन।
गरिहाल्नु भयो, कल्पनीय कुरा कहिलेकाहीँ असम्भव भावी भन्ने कुरा त हुँदैन, तर त्यो कल्पनाको विषय।
अदालतमा त्यति बेला हामी त्यो बारेमा छलफल गरौँला, त्यति बेला हामी छलफल गरौँला। तर एउटा कुरा के हो भने चुनावबाट हामी भाग्दैनौँ, तर त्यो चुनाव लेजिटिमाइज हुनुपर्छ, त्यो चुनाव संवैधानिक हुनुपर्छ, त्यो चुनाव राज्यका निकायहरूले रिकग्नाइज गरेको चुनाव हुनुपर्छ। एउटा मान्छेलाई, एउटा प्रधानमन्त्रीलाई, एउटा राष्ट्रपतिलाई उहाँहरूले गलत गर्नुभयो भने त्यो गल्ती बोकेर हिँड्ने हो त, त्यसकारण हुँदैन।
डिजीजी, चुनाव कि सडक?
मैले उहाँको तर्क सुने पछाडि मलाई पनि अलिअलि कन्फ्युज छ कि हामी चुनावै हुँदैन भन्ने ठाउँमा कसरी पुग्यौँ?
त्यो गर्ने चुनावै होइन भनेर भनिसक्नुभयो, भ्रम हो।
प्रधानमन्त्रीले हो र चुनाव गर्ने? गलत कुरा। प्रधानमन्त्रीले चुनाव गर्ने हो र?
उहाँले पनि भन्नुभयो भ्रम हो, प्रचण्डले त भनिसक्नुभयो आमसभामा
प्रधानमन्त्रीले चुनाव, केपी ओलीले खडा गरेको राज्य संयन्त्र हो र यो? त्यो हो र यो? यो केपी ओलीले खडा गरेको राज्य संयन्त्र र हामी त्यहाँमा बसेका छौँ र अहिले? चुनाव निश्चित प्रक्रियाहरू छन्, चुनावका प्रक्रियाहरू सरकारले त घोषणा मात्र गर्ने हो चुनाव, बाँकी निर्वाचन स्वतन्त्र निकाय निर्वाचन आयोग छ, त्यो बिल्कुल चुनाव हुन्छ।
चुनाव हुन्छ त, त्यो आधार छ त, समय छ त हामीसँग।
चुनाव अल्टिमेटली चुनावको विकल्पै छैन, चुनाव जानुपर्छ र चुनावले दिएको म्यान्डेट हामीले मान्नुपर्छ।
अल्टिमेट भनेर यो लम्ब्याइन्छ, अल्टिमेट भनिन्छ, लम्ब्याइन्छ अनन्तकालसम्म। केपी ओली बाँचुन्जेल उहाँलाई कुर्सीमा बस्न मन छ।
हस्, हस्, यहाँहरू
त्यस कारणले यो नौटङ्की भएको छ, हुँदैन।
यो कुरामा कमसेकम म सहमत छैन।
दुवैजनालाई
केपी ओलीले के भनेका छन् भने म अर्कोचोटि चुनाव नलड्ने गरी, अर्कोचोटि म अध्यक्ष नहुने गरी एउटा विकल्प निकालौँ भन्दै गर्दा पनि बाँकी कमरेडहरूको चाहिँ यो चाहिँ पद र प्रतिष्ठाप्रतिको लोभले गर्दा यो नेकपाको विभाजन भएको।
अर्कोचोटि भन्ने मान्छेले यहीचोटि छोडे हुन्थ्यो नि त, उहाँले खै छोडेको?
यो चोटिको प्रस्ताव आएको हो। उहाँले के भन्नुभयो भने हामी हिजोका प्रधानमन्त्री भइसकेकाहरू यो आगामी दिनमा चुनाव पनि नलड्ने, प्रधानमन्त्री पनि नहुने
उहाँलाई आफै अध्यक्ष हुनु परेको छ पार्टीमा, होइन? आफ्नो मन मिल्ने मिल्ने समूहमा त आफूले छोडेर मन मिल्ने साथीलाई दिए भयो नि त।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन
भनेर गइसके पछाडि।
हस्, नमस्कार, धन्यवाद, धन्यवाद,
चाहन्छु, यो डिबेटमा आइदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु।
हवस् हवस्, धेरै धेरै धन्यवाद।
नमस्कार।
आदरणीय दर्शक महानुभाव, आजको यो डिबेट सार्वजनिक बहसमा हामीसँग नेकपाका दुईजना बडो महत्त्वपूर्ण युवा नेता हामीसँग हुनुहुन्थ्यो, विशेष गरी दुवैजना केन्द्रीय सदस्य। हामीसँग प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्य युवा नेता युवराज चौलागाई र त्यसै गरी हामीसँग ओली समूहका केन्द्रीय सदस्य युवा नेता डेजी पाण्डेसँगको यो विशेष डिबेटसँगै कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै नेकपाभित्रको आन्तरिक विवाद र देश यतिखेर आन्तरिक किचलोमा परेको छ, देशी विदेशी शक्तिहरूको बढी प्रभाव बढ्ने देखिएको छ र देशी विदेशी शक्तिहरूले बढी नै यतिखेर चलखेल पनि गरिरहेको अवस्थामा अब नेकपा आधिकारिक को हो भन्ने विषय त अब केही दिनपछि थाहा नै हुनेछ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आदरणीय दर्शकहरूबाट आजलाई कार्यक्रमको इन्टायर टिमसँगै म पनि बिदा हुन्छु। हस्त नमस्कार।